ल सुरु गर्दै गरौँ है। एउटा मिनिमाइज क्वेसन गराउँछु है। हिजो कसैले पठाउनु भएन, त्यही भएर आए नआएर हो कि के भएर है।
सर पठाए त ग्रुपमा।
ग्रुपमा त्यो एकजनाको अरूको कम्प्लिट छैन कि धेरैजनाको कम्प्लिट छैन,
त्यो त कम्प्लिट छैन, आधी आधी गरेको।
कुनै बेला आउँछ कुनै बेला आउँदैन है, त्यस्तो भइरहेको अहिले। ल है, एउटा अझै यो क्वेसनलाई पनि कम्प्लिट गर्छ हामीले। कम्प्लिट गरिसकेपछि के हुन्छ, स्टेप छुटेकोहरू छ भने पनि त्यो पनि कभर अप हुन्छ, अनि लास्टमा एन्सर कसरी लेख्ने त्यो कुरा पनि थाहा हुन्छ है। एउटा अझै क्वेसनलाई कम्प्लिट गर्छौँ, ठिक छ। ल सुरु गरेँ है त मैले। ल यस्तो यसलाई मैले पहिला के गर्नु पर्यो, हामीले मिनिमाइज भनेको छ भने मिनिमाइजलाई पहिला के गर्नुपर्छ, म्याक्सिमाइजको फर्ममा कन्भर्ट गर्नुपर्छ। हामीले मिनिमाइजलाई पनि म्याक्सिमाइजको फङ्सन बनाएर सल्भ गर्छौँ। ल म्याक्सिमाइजको प्रब्लम बनाएर सल्भ गर्छौँ भने यसलाई के गर्ने, पहिला एउटा म्याट्रिक्सको फर्ममा लेख्छौँ। यसलाई 9 भनेर लेखौँ। म्याट्रिक्सको फर्ममा लेख्यौँ, पहिला यसलाई इक्वेसन भनौँ, के अरे यसलाई इक्वेसन भन्दा नि यो उसको फर्ममा यत्तिकै म्याट्रिक्सको फर्ममा लेखौँ। कति हुन्छ, 2 1 8, अनि अर्को 6 6 36, अनि यो भरिको माथिको इक्वेसन लेख्यो भने मैले चाहिँ 30 18 यतापट्टि यो म्याट्रिक्सको फर्ममा पहिला लेख्ने। मिनिमाइजलाई के अरे मिनिमाइज भनेको छ भने त्यसलाई पहिला हामीले के गर्छौँ, म्याक्सिमाइजको टर्ममा कन्भर्ट गर्छौँ है। सुनिरहेको छ है मजाले, ठिक छ, सुनिरहेको नि? कन्फर्म गरेर देख्दैन,
हजुर सर, आइरहेछ।
मलाई चाहिँ आएन है कानमा।
Hello sir.
ल ठिक छ, ल ओके। अब यो मिनिमाइजको क्वेसनलाई हामीले यस्तो गरेर टेबल फर्ममा लेख्यौँ। मिनिमाइजको क्वेसन सल्भ गर्दैनौँ, क्वेसन कसरी चिन्ने भन्ने कुरा हिजै गरिसक्यौँ है। यहाँ ग्रेटर द्यानको भनेर फर्मुला छ भने त्यो भनेको मिनिमाइजको फङ्सन हुन्छ, स्मलर द्यान अथवा लेस द्यानको फङ्सन भएको हुन्छ त्यो भनेको के हुन्छ, त्यो भनेको हाम्रो म्याक्सिमाइजको क्वेसन हुन्छ। अहिले मिनिमाइजको क्वेसन दिएको छौँ, त्यो मिनिमाइजको क्वेसनलाई हामीले के गर्छौँ, म्याक्सिमाइजको क्वेसनमा कन्भर्ट गर्छौँ। कसरी कन्भर्ट गर्छौँ भन्दाखेरि पहिला यो गिभन दियो, यो इक्वेसन तल माथि जसलाई पनि लेख्न पाउँछ है। मैले अहिले यसलाई फर्स्ट, यसलाई मैले इक्वेसन फर्स्ट, यसलाई इक्वेसन सेकेन्ड र यसलाई इक्वेसन थर्ड मानेर गर्छु, तर यसलाई फर्स्ट, यसलाई सेकेन्ड, यसलाई थर्ड मान्न पाइन्छ, त्यसले केही फरक पर्दैन। अब के गर्छौँ भन्दाखेरि यो गिभन म्याट्रिक्सलाई हामीले के गर्छौँ, ट्रान्सपोज गर्छौँ। ट्रान्सपोज गरिसकेपछि के हुन्छ, हाम्रो रो र कलम चेन्ज भयो। भनेपछि 2 1 8 6 एन्ड 30 18 र 0 भनेर तिनवटा इक्वेसन आयो, यसरी आयो। यसमा त कसैलाई समस्या छैन। मैले यतापट्टिलाई एक्स वानलाई एक्स वानको 2 यहाँ, एक्स टू 1 यहाँ, 8 यहाँ लेखेको थिएँ, 6 यहाँ, 6 यहाँ, 36 यहाँ। अनि यो भ्यालु जुन यो भनेको यो हाम्रो यो रो भनेको एक्स वानको रो भयो, यो रो भनेको एक्स टूको रो भयो, यो भनेको अर्को फङ्सन, तिनवटा फङ्सन भनेर बनाएको थियो, त्यसमा केही समस्या छैन। अब यो जुन मिनिमाइजको म्याट्रिक्स थियो, मिनिमाइजको म्याट्रिक्सलाई हामीले ट्रान्सपोज गरिसकेपछि अब जुन यो म्याट्रिक्स आयो, यो भनेको के म्याट्रिक्स हुन्छ, म्याक्सिमाइज हुन्छ। म्याक्सिमाइजलाई यु यहाँ छ भने, यसलाई you dash राखेको पनि पाइन्छ, होइन भने अर्को फङ्सन हामी एफ अथवा एम अथवा पी जुनै माने पनि भयो। अहिले मैले के गरेँ, you dash माने। You dash बराबर कति हुने भयो त, 8x1 plus 36x2। यो भने के भयो, म्याक्सिमाइज भयो। अघिको जुन मिनिमाइजको फङ्सन थियो त्यो कन्भर्ट भएर अब के भयो, म्याक्सिमाइज। किन हामीले यो तलको भ्यालु लेख्यौँ भन्दाखेरि यहाँ के गरेको छौँ, यहाँ जुन यो इक्वेसन छ यो इक्वेसनलाई तल लेखेको छौँ, त्यही भएर अहिले पनि यु भनेको के हुन्छ, तलकै रो हुन्छ। अब माथिको रो भनेको के भयो, अब यो भनेको यो यतापट्टिको यो रो, यो कलममा x1, यो कलममा x2, यो भनेको कन्स्ट्यान्ट भनेपछि अब यो के भयो, 2x1 plus 6x2। अब के भयो, यो मिनिमाइजको प्रब्लम म्याक्सिमाइजमा चेन्ज भयो, त्यही भएर अब के हुन्छ, लेस देन इक्वल्स टु 30। अर्को x1 plus 6x2 less than equals to कति भयो यो 18। यो भनेको सब्जेक्टेड टूको इक्वेसन आयो, सब्जेक्टेड टु, अनि x1 x2 greater than equals to 0 त छँदैछ, त्यसलाई त केही प्रब्लम भएन किनकि 0 भन्दा माथि हामीले रियल नम्बरहरूलाई हेर्छौँ भनेर।
सर।
अहिलेसम्म के गर्यौँ भन्दाखेरि जुन मिनिमाइज भनेको पहिला म्याक्सिमाइज भनेको छ भने यो क्वेसन दिएकै हुन्छ, समस्या भएन। म्याक्सिमाइज भनेको छ, यहाँ यदि ग्रेटर देनको साइन दिएको छ भने माइनसले मल्टिप्लाई गरेर त्यसलाई लेस देनको साइन बनाउँछौँ, यहाँसम्म चाहिँ गर्छौँ नै। अब कुरा के आयो, यो जुन मिनिमाइजको फङ्सन थियो, मिनिमाइजको फङ्सनलाई पनि हामीले के गर्छौँ, म्याक्सिमाइजमै कन्भर्ट गर्छौँ है, म्याक्सिमाइजमा कन्भर्ट गर्छौँ र के गर्छौँ, त्यो फङ्सनहरूलाई के गर्छौँ, त्यस पहिला जुन मिनिमाइजको जुन दिएको छ त्यसलाई एउटा इक्वेसनलाई हामीले म्याट्रिक्स फर्ममा लेख्छौँ। म्याट्रिक्स फर्ममा लेखिसकेपछि के गर्छौँ, त्यसको ट्रान्सपोज गर्छौँ अनि ट्रान्सपोज गरिसकेपछि जुन इक्वेसनहरू आउँछ त्यो इक्वेसन के हुन्छ, मिनिममलाई चाहिँ के हुन्छ, म्याक्सिमाइजमा कन्भर्ट गर्छौँ। अब कन्भर्ट गरिसकेपछि अब म्याक्सिमाइजको सल्युसन गर्छौँ हामीले। कसरी सल्युसन गर्छौँ भन्दाखेरि अहिलेको अघिको इक्वेसनहरूलाई इक्वेसनको फर्ममा लेख्छौँ। कसरी लेख्छौँ भन्दाखेरि ऊ त्यही इक्वेसन जुन यो अब equals to less than equals to 0 छ भने लेस देन इक्वल्स टूलाई हामीले के गर्छौँ, पहिला केही न केही थपेर त्यसलाई चाहिँ के बनाउँछौँ, इक्वल्स टु इक्वेसन बनाउँछौँ। भनेपछि 2x1, हजुर हजुर
सर,
हजुर,
यो म्याक्सिमाइजमा चेन्ज गर्दाको लागि भेरिएबल x1 र x2 नै राख्नुपर्छ।
भेरिएबल त्यही राखे पनि हुन्छ, नभए अर्को चेन्ज पनि गरेको पाइन्छ है। जस्तै मैले त्यसरी तपाईँले बुझ्नुहुन्छ भने मैले अहिले के गरिरहेको छु भने एउटै भेरिएबललाई युज गरिरहेको छु, नभए कुनै कुनै क्वेसनले यसलाई अब x1 use भइसक्यो त्यसलाई z1 z2 अथवा y1 y2 अथवा अर्को भेरिएबल चाहिँ थप्न मिल्छ है, त्यो मिल्छ। तर मैले यसले सजिलो होस् भनेर x1 x2 राखिरहेको छु। तर कुनै कुनै बुकले अर्को तरिकाले राख्छ है, त्यो राख्न नमिल्ने होइन, जुन तपाईँले भन्नुभयो नि जसरी। ल कसरी भन्नुहुन्छ भन्दाखेरि यो म्याक्सिममलाई मिनिमम चेन्ज गर्दाखेरि यो x1 x2 variable नराख्ने, किन नराख्ने, त्यो भेरिएबल माथि आइसकेको छ, यहाँ अर्कै भेरिएबल राख्छु भनेर पनि बुकहरूले लेख्छ है। त्यसो त्यो म सजिलो हुन्छ भनेर तपाईँहरूलाई एउटै भ्यालु सजिलो हुन्छ भनेर तपाईँहरूले देखाइदिनु लागेको मात्र हो। नभए यहाँ x1 y1 use भएको छ भने यहाँ अब के गरिदिने, y1 y2 y1 y2 र y1, y2 greater than 0 गरेर लेख्न, यसरी चाहिँ बुकहरू लेखेको पाइन्छ, नपाइने होइन है, यसरी चाहिँ पाइन्छ। यहाँ y1 यहाँ y2,
sir सेमै लेख्दा ठिक हुन्छ नि त।
सजिलो हुन्छ भनेर मात्रै रङ हुने प्रोसेस त खासमा यो हो।
हजुर।
अर्को भेरिएबल थप्छु किनकि यो अर्को भेरिएबल हो भनेको चाहिँ मान्छौँ है, मान्नलाई यो त मान्नुपर्छ। तर हामीले के गर्नु, हामीलाई त सल्युसनसम्म पुग्नु छ नि त जसरी पनि, त सेम राखेर पनि गर्दा हुन्छ, किनकि एन्सर हामी अर्को कुनै एन्सर फरक पार्छ त्यो त्यहाँ लास्टको एन्सरमा भन्छु के कुरा फरक हुन्छ उतापट्टिको र यतापट्टिको एन्सरमा। अहिले त्यो कुराहरू कुरा भएन, त्यो राख्दा पनि समस्या भएन। ल अहिलेलाई मैले अर्कै भेरिएबल राखेर गएँ समस्या भएन। ल अहिले y1 y2 राखेरै गरौँ, केही छैन। एन्सर बुझौँ है, x1 x2 राख्दा पनि केही फरक पर्दैन है। ल ल अब इक्वेसन बनाऊ भने यसलाई चाहिँ सब्जेक्टेड टुको इक्वेसनहरू बनाऊ त 2y1 plus 6y2, यसलाई मैले लेखेँ 2y1 plus 6y2 plus एउटा भेरिएबल के थप्नुपर्छ यहाँ s थपिदिएँ, इक्वल्स टु कति भयो 30, y1 plus 6y2 plus यसमा r थपे इक्वल्स टु कति हुन्छ यो कति छ 18, यो कति भयो 18। अनि अर्को इक्वेसन भनेको पीतिर गयो भने सबै माइनसै हुन्छ, भनेपछि कति भयो minus 8y1 minus 36y2, यसरी लेख्यो भने minus 8y1 minus 36y2 plus यसमा पी छ, पी होइन के मानेको छ हामीले you dash होइन, यसमा you dash मानेको छौँ भनेपछि you dash equals to यो फङ्सन 0 नै भयो। अब यसलाई सिम्प्लेक्स जस्तो फङ्सन बनायो भने, सिम्प्लेक्स जस्तो क्वेसनको फर्ममा लेख्यो भने यसरी लेखेर तपाईँले बुझ्नुहुन्छ भने अर्को स्टेप यसपछि गरिराख्नु पर्दैन, किनकि त्यो म 0 r 0 s सबैमा तिनवटा थप्छु, त्यो तपाईँहरूले यहीँ आएर बुझ्नुभयो भने त्यो गरिराख्नु परेन, त्यो कुरा होइन है। जस्तै यहाँ के भयो भन्दाखेरि यो क्वेसनलाई मैले के लेख्छु यसरी 2y1 plus 6y2 plus s plus 0 into r plus 0 into u dash equals to 30 लेखेँ। बुझिरहनु भएको छ है। 6y2 plus 0 into s plus r plus 0 into u dash equals to 18 भने त्यसपछि यहाँ minus 8y1 minus 36y2 plus 0 into s plus 0 into r plus U dash equals to 0 भनेर इक्वेसन लेखेँ नि। यो नलेख्दा पनि तपाईँ यही बुझ्नुहुन्छ भने यो लेखिराख्नु पर्दैन। बुझिरहनु भएको छ है, सुनिरहनु भएको छ नि बोलेको?
हजुर सर।
ओके है, ल त्यसो भए यति गरिसकेपछि अब हामीले के बनाउँछौँ? सिम्प्लेक्स टेबल you बनाउँछौँ है। एम सिम्प्ले अथवा primary simplex table U, secondary simplex भने पहिलो टेबललाई प्राइमरी, दोस्रोलाई सेकेन्डरी, तेस्रोलाई टर्सियरी भन्दै भन्नु पनि र सिधै सिम्प्लेक्स EAU table you मात्र भने पनि हुन्छ है। Table U 1, simplex table U 1 भनेर simplex table U 2, simplex table U 3 भनेर लेख्दा भयो है। त्यसरी लेख्दा पनि भयो। यो लेख्दाखेरि के गर्ने, अब मस्त टक्क टेबल बनाउने, सबै भ्यालुहरूलाई यो टेबलमा राख्ने। यहाँ लेखेँ मैले बेसिक भेरिएबल्स, त्यसपछि के के छ हाम्रो y1 y2, त्यसपछि S R U dash र RHS यतापट्टि रेसियो। ल y1 y2 S R U dash RHS र रेसियो। अब यतापट्टि y1 र y2 राख्नु पर्यो। यतापट्टिको सप्लिमेन्ट्री इक्वेसन हुन्छ तलको सप्लिमेन्ट्री इक्वेसन भनेको हाम्रो कति छ? अब भ्यालु राखौँ यहाँ। भ्यालु राख्यो भने यहाँ कति भयो? 2 6, यहाँ 1 0 0 RHS 30, त्यसपछि 1 6 0 1 0 18, यतापट्टि -8, अर्को -36, अर्को 0 0 1। ल सबैजना माइक RHS 0 भयो। ल सबैजना माइक अनम्युट गर्नु त, ल अनम्युट गर्नु सबैजना। यहाँ आयो कुरा अब। ल भन्नु त, पहिलो सबभन्दा पहिला कुन भयो पिभोट कलम, C1 कि C2? Mic on गर्नु है, भन्नु है सबैजना भन्नु।
C2।
C2 किन भयो?
C2।
C2 भयो सर।
C2
minus कति बढी छ त्यसैले।
किन भयो भन्दाखेरि तलको सप्लिमेन्ट्री जुन रो छ हाम्रो सप्लिमेन्ट्री इक्वेसनको, त्यसको सबभन्दा माइनस नेगेटिभ भ्यालु कुन हो? 36, ओके होइन? भनेपछि -36 is most negative number होइन, most negative number.
Yes sir.
So C2 भने के भयो? पिभोट कलम भयो, हो कि होइन? C2 भनेको के भयो अब? यो C2 भनेको पिभोट कलम भयो। पिभोट कलम भइसकेपछि अब के गर्छौँ? यो भ्यालु लिएर जुन पिभोट कलमको भ्यालु छ नि, त्यो भ्यालु लिएर RHS मा डिभाइड गर्छौँ। त्यो भ्यालु लिएर RHS मा डिभाइड गर्छौँ, जुन सानो आउँछ त्यो चाहिँ के हुन्छ? पिभोट रो हुन्छ। ल गरौँ त, 30लाई 6 ले भगा गऱ्यो भने कति हुन्छ?
6।
5।
5 भयो। अनि 18लाई 6 ले भाग गऱ्यो भने
3 3
3।
कुन सानो भयो? 3
3
3।
सानो भयो होइन? And 3 is least ratio, least ratio. So R2 के भयो? तलको हेर्नु पर्दैन, सप्लिमेन्ट्री इक्वेसनलाई हेर्नु पर्दैन, यो हेल्प गर्नलाई मात्र। R2 is pivot row. Pivot row चाहिँ कुन भयो हाम्रो अब? R2 भयो। सो कुन भयो pivot element? So 6 is pivot element. 6 के भयो? पिभोट एलिमेन्ट भयो। कसैलाई यहाँ यसमा कसैलाई अप्ठ्यारो छ, केही गाह्रो छ भने भनौँ त ल।
छैन सर।
फेरि एकचोटि।
ल ओके, के गरे भन्दाखेरि सबभन्दा पहिला हामीले सप्लिमेन्ट्री इक्वेसनलाई हेर्छौँ। सप्लिमेन्ट्री इक्वेसनलाई हेरिसकेपछि के गर्छौँ भन्दाखेरि सप्लिमेन्ट्री इक्वेसनमा सबभन्दा धेरै माइनस नम्बर कुन छ त्यो हेर्छौँ। तलको इक्वेसनमा सप्लिमेन्ट्री इक्वेसनमा सबभन्दा धेरै -8 भन्दा पनि -36 भनेको त मोस्ट माइनस नम्बर भयो, हो कि होइन? हो, -36 भनेको मोस्ट नेगेटिभ नम्बर भयो। That's why यो पर्ने कलम के भयो? पिभोट कलम भयो। यहाँ त्यही लेखेँ, -36 is most negative number, so C2 is pivot column भयो। अब रो गर्दाखेरि के गर्छौँ? जुन कलम पर्यो, अब जुन कलम पर्यो त्यो कलमको एलिमेन्टहरूलाई हामीले के गर्छौँ? RHS सँग डिभाइड गरेर रेसियो निकाल्छौँ। जुन कलमको एलिमेन्टहरू छ त्यो कलमको एलिमेन्ट लिएर। भनेपछि हेरौँ त अहिले अब C2 पर्यो भने C2 कलमको एलिमेन्ट कुन? 6 र यो 6 हो कि होइन? अब यसको RHS divide गर्यो भने 5 आयो, यसको RHS सँग डिभाइड गर्यो भने 3 आयो। अब त्यो डिभाइड गरेर जुन रेसियो आउँछ नि, हो त्यो रेसियोमा जुन सबभन्दा सानो रेसियो छ जुन रोको, त्यो रो हाम्रो पिभोट रो हुन्छ। भनेपछि सबभन्दा सानो रेसियो कुन भयो यहाँ? 3 भयो होइन। That's why यो 3 5 भन्दा 3 कम, त्यही भएर यो R2 के भयो? पिभोट रो भयो। Pivot column C2, pivot row R2, त्यो दुईटाले इन्टरसेक्सन गरेको भ्यालु के भयो? पिभोट एलिमेन्ट भयो, पिभोट एलिमेन्ट भयो। अब यसपछि दुई तरिकाले गर्छौँ। जसरी पहिला हामी म्याट्रिक्सलाई गर्थ्यौँ नि त्यसरी नै के गर्छौँ, यो एलिमेन्टलाई 1 बनाएर त्यसपछि योभन्दा तलको भ्यालुलाई 0 बनाए पनि हुन्छ, होइन भने यसलाई 1 नबनाइकन यतिकै पनि 0 बनाउन पाइयो, नपाइने चाहिँ होइन है। ठिक छ नि? ठिक छ है। त्यसो भए अब म नेक्स्ट फर्दर स्टेजमा के गर्छु, पहिलो स्टेपमा R2लाई 1 बनाऊ होइन, R2 changes to R2 divide by 6, R2 changes to R2 divide by 6, simplex table U, simplex 2 अथवा सेकेन्डरी सिम्प्लेक्स टेबल भनेर भन्ने हो है। कुरा एउटै हो। बेसिक भेरिएबल्समा y1 y2 S R U dash RHS भयो। त्योभन्दा तलको भ्यालुलाई मात्र हेर्छु, माथिसँग त हामीलाई समस्या होइन। ओके ल, अब के गर्छौँ, यहाँ भनेको पनि y1 र y2 थियो, यो भ्यालु गयो। अब यहाँ के गर्छु, यहाँ भ्यालु कति थियो, कति कति भ्यालु थियो भनौँ त। ल 1 2 6 1 0 0 30, 2 6 1 0 0 30, यो भनेको 1/6 भयो। 6ले डिभाइड गरिसकेपछि यो 1 भयो, यो 6 भयो, यो 1 डिभाइड गरेपछि 1/6 भयो, यो 1 भयो, यो 0, यो 1/6 अनि यो 3 होइन, यो 0, यो 1/6, यो 0 1/6 है, अनि यो 3।
0 0
अनि तलको भ्यालु भनेको हाम्रो त्यही पहिलाको छँदैछ, -8 -8 -36 होइन, -8 -36 0 0 1 0 होइन।
-8 0 1
ल अब के गर्छौँ त, यो 1लाई युज गरेर के गर्छौँ, त्योभन्दा तलको भ्यालुलाई के गर्छौँ, 0 बनाउँछौँ। यो 1लाई युज गरेर त्योभन्दा तलको भ्यालुलाई 0 बनाउँछौँ। भनेपछि 1लाई युज गरेर तलको भ्यालुलाई 0 बनाउँ त। ल सेकेन्ड स्टेपमा के गर्छौँ, यसलाई यो पेपर अटाउनु पर्छ। ल के गर्छौँ, R3 changes to के गर्नुपर्छ, R3मा के जोड्नुपर्छ, R3मा के जोड्नुपर्छ, R3 -36 छ भने +36 into R2 गर्नु पऱ्यो कि परेन, +36 इन्टु R2।
plus
अब के गर्छौँ यहाँ, +36 R2 गर्छौँ, +36 R2 गर्छौँ एन्ड सिम्प्लेक्स टेबल बनाऊ, ST भनेर लेखेँ है, सिम्प्लेक्स टेबल you है, त्यो टेबल you 3। अब यहाँ गर्छौँ basic variable y1 y2 S R U dash RHS, y1 y2। ल भ्यालु निकालौँ त अब सबै। माथिको भ्यालु केही पनि गर्नु परेन, जुन हुन्छ त्यही हुन्छ जस्ताको त्यस्तै। माथिको भ्यालु भनेपछि 2 6 1 0 0 30, यो भ्यालु भनेपछि जस्ताको त्यस्तै होइन, 1 1/6, यो 1, यो भनेको 0, यो 1/6 0 3, यो भ्यालु के हुन्छ, यो भ्यालु 0 भयो।
0 0 30 0
यो भ्यालु निकाल्नु त, यहाँको भ्यालु निकाल्नु, यहाँको भ्यालु कति थियो, -8। ल यहाँको भ्यालु कति भयो, -8 प्लस 36 इन्टु 1/6, त्यो भनेको -8 प्लस 6 भनेको कति आयो, -2। यहाँ भ्यालु कति आयो, -2 आयो। अब यहाँ भनेको यो त यहाँ भ्यालु कति छ, 0 छ पहिला, एस 0 छ, 0मा 0 0, यो 0 नै भयो।
0
यो भनेको 6 भयो होला, यो भनेको 1 छँदैछ, यो भनेको 1 छँदै भयो। यतापट्टि कन्स्ट्यान्ट भनेको कति आउँछ, यो 3 छ भने 36ले 3ले मल्टिप्लाई गरेर कति हुन्छ, 108। कति हुन्छ, 36 इन्टु 30,
108 हुन्छ।
ठिक छ है। ल अब हेरौँ है, यदि अब फेरि हेरौँ तलको जुन हाम्रो रो है नि, तलको रो भनेको जुन हाम्रो सप्लिमेन्ट्री त्यो इक्वेसनमा नेगेटिभ नआएको भए इक्वेसन सक्यो, हाम्रो हिसाब सक्यो।
हजुर।
तर अहिले के आयो भनौँ त ल, -2 आयो कि आएन?
हजुर सर।
हामीले सल्भ गर्दाखेरि यो रोमा यदि नेगेटिभ नन नेगेटिभ भ्यालु मात्र आइदिएको भए क्वेसन सक्यो, हाम्रो हिसाब सक्यो, त्यसपछि इक्वेट गर्थ्यो। तर अहिले के आयो? नेगेटिभ आयो नि, नेगेटिभ आयो, त्यही भएर अझै पनि यो भ्यालु सिम्प्लेक्स टेबल अनुसार भएको छैन है भनेर कुरा आयो। भनेपछि अब के गर्नु पर्यो? सो -2 is must, अर्को नेगेटिभ नम्बर छ त यहाँ, यो माइनस आएको भए कुन हुन्थ्यो हाम्रो? यो हुन्थ्यो पिभोट कलम। बुझिरहनु कुरा? अहिले यो -2 आयो, -2 is must negative number, so C1 is pivot column, pivot अथवा पाइभोट कलम। भनेपछि अब के भयो? यो पिभोट कलम भएको भएन? भयो। अब रेसियो निकालौँ, एन्ड रेसियो निकालौँ त, आरएसएसलाई 2ले भाग गऱ्यो भने यो कति हुन्छ रेसियो? 15 हुन्छ। यो कति 18 हुन्छ।
1 बाई
माथिको 15 भयो, तलको 18 भयो, रेसियो गरेको रेसियो के रेसियो हुन्छ?
हजुर।
आरएचएस बाई यो कलमको भ्यालु, जुन पिभोट कलम आयो नि, हो त्यो पिभोट कलमको भ्यालुले डिभाइड गर्छु। यहाँ कति थियो? 30, त्यसलाई 2ले डिभाइड गरेको कति हुन्छ? 15। यहाँ कति थियो? 3, 3लाई 1/6ले डिभाइड गरेको कति भयो? 18। भनेपछि कुन कम? 15।
15।
And 15 is less ratio अथवा least ratio, LEAST least ratio. So R2 is, sorry R1 है, R1 is pivot row. र कुन भयो पिभोट एलिमेन्ट? पिभोट एलिमेन्ट कुन भयो?
2 2।
2। And row and 2 is pivot element. Pivot element कुन भयो? 2 भयो। बुझिरहनु कुरा? पिभोट एलिमेन्ट के भयो?
हजुर।
2 भयो।
टू।
पिभोट एलिमेन्ट 2 भयो, यो कलम भयो यति यति। ल मैले अब 1/2 ले डिभाइड गरेर पनि गर्न पाइयो, नगरिकन पनि त्यसलाई 2 राखेर पनि सल्भ गर्न सक्छ। तर हाम्रो प्रोसेस के हुन्छ, पहिला पिभोट एलिमेन्टलाई के गरिदिन्छौँ, त्यसलाई चाहिँ के गरिदिन्छौँ हामीले हाफ गराइदिन्छौँ होइन। भनेपछि त्यसको 1, यसलाई 1 बनाउँछौँ। अब पिभोट 1 बनाउने भनेपछि के गर्छौँ अब हामीले यहाँ R1 changes to R1 divide by 2 and simplex table 3 4 है। अब सिम्प्लेक्स टेबल 4, यही टेबल बनाउँछौँ 4, यही भ्यालु लेख्छौँ सबै। ल basic variable y1 y2 S R U dash RHS।
Sir यतैबाट अलिक समस्या हुन्छ सर बनाउनु, यही मतलब यतैबाट हुन्छ।
कहाँबाट समस्या भयो फेरि? 1 बनाउनु त आउँछ, 1 बनाएँ, 1 बनाऊ है पहिला। ल 1 बनाउँदासम्म त कसैलाई समस्या छैन।
Sir.
y1 y2 भनेपछि कति भयो? यो 1 भयो, यो 3 भयो, यो 1/2, यो 0, यो 0, यो 15। यहाँको केही पनि चेन्ज भएन। यो 1/6 छँदैछ, यो 1, यो 0, यो 1/6, 0, 3, अनि यताको भ्यालु -2 0 0 6 1 108। हजुर भन्नु त यहाँ के अब मिस्टेक हुन्छ, यहाँ पछि के झन्झट हुन्छ ल भन्नु त।
सर दिमागै लाग्दैन सर कसरी जिरो बनाउनु तललाई।
ल इलिमिनेसन मेथड कसरी गरेको थियो?
मतलब
इलिमिनेसन मेथड त हो नि, मेट्रिक्स त लेखेको नि यो। इलिमिनेसन मेथडमा के गरेको थियो? जुन एलिमेन्ट थियो त्योभन्दा तललाई 0 बनाउँछु कसरी भन्दाखेरि, अब हेरौँ त ल यहीँ हेरौँ, मैले R2 को यो एलिमेन्टलाई 0 बनाउनु छ भने के गर्नुपर्छ भनौँ त? R2 लेख्यौँ, R2 गऱ्यौँ, यसलाई माइनस गरिदिने, R2 मा माइनस गरिदिने, कुन भ्यालु? यो भ्यालु के, यो 1 1 भनेपछि कति? 1 माइनस 1 गर्दा हुँदैन नि, 1/6 ले मल्टिप्लाई गरिदिउँ R1 लाई भने यो 0 हुन्छ कि हुँदैन? हेरौँ त, R2 थियो, R2 कति भ्यालु छ? 1/6। यसलाई यो 1 ले कति बेला 0 बनाउँछ? जति बेला त्यो 1 लाई 1/6 ले घटाइदियो भने 0 बनाउँछ कि बनाउँदैन? त्यही गरेको। यो 1/6 भनेको R2 थियो, त्यसलाई माइनस गरेँ, R1 कति छ? 1 छ, 1/6 इन्टु R1 गरिसकेपछि यो भ्यालु कति आयो? 0 आयो। यही भ्यालुलाई युज गरेर तल चेन्ज गर्छ भने कसै गर्छौ? R3 changes to R3 भनेको कति छ पहिला? -2 छ। यो माइनस यो प्लस छ भने यसलाई त प्लस गर्नु पर्यो, -2 अनि प्लस 2 इन्टु R1 गरिसकेपछि यो पनि 0 भएन। अब यो भ्यालु पनि 0 आएन। R3 भनेको माइनस, यो भ्यालुलाई मात्र हेरेर फर्मुला बनाउने कि अरू हेर्नै पर्दैन, उतापट्टि जुन आउँछ पछि लेखौँला, तर यहाँ जुनलाई 0 बनाउँछ त्यसलाई मात्र हेर्ने। यसलाई 0 बनाउने के गर्ने, R2बाट यो घटाउने, 1/6 इन्टु R1 घटाइदिने, त्यही भएर त 1 गर्छौँ। 1 गर्दाखेरि के हुन्छ, यता जुन भ्यालु छ त्यो भ्यालु लिने अनि माइनस गरेर माथि यो भ्यालु यहाँ जति भ्यालु छ त्यति लिएर मल्टिप्लाई गरिदिने माथिकोमा, सक्यो। यहाँ 3 भएको भए 3 इन्टु R1, यहाँ 5 भएको 5 इन्टु R1, यहाँ 8 भएको भए 8 इन्टु R1, सक्यो। अनि माइनसमा छ भने बिचमा प्लस गर्ने, प्लसमा छ भने माइनस राख्ने, माइनसमा छ भने प्लस गर्ने, यहाँ जति छ त्यति इन्टु R1, सक्यो। यहाँ -2 छ, R2 plus त्यति इन्टु R1, सक्यो क्या। एउटै फन्डा, अर्को रुलै छैन केही। यो गर्ने बित्तिकै अब यो भ्यालु 0 आउँछ, भ्यालु अनि सिम्पलेक्स टेबल यो अर्को बनाइदियो त ल। बेसिक भेरिएबल गरौँ यहाँ भनेपछि y1 y2 S R U dash RHS। यो दुई स्टेपभन्दा धेरैवटा स्टेपसम्म जानुपर्ने क्वेसन चाहिँ सोध्दैन। म्याक्सिमम सोध्न सक्ने भनेको दुईवटा स्टेपसम्म जाने, दुईचोटि सिम्प्लेक्स टेबल बनाउनु पर्नेमा के भयो, यतापट्टिको 1 3 1/2 0 0 15, यो 1/6 भनेको 0 भयो नि त।
One by
अब यो गरिसकेपछि 0 भयो। अब 0 भएपछि अब भ्यालु निकालौँ। यहाँ हेरौँ, R2 भनेको 1 माइनस 3/6, 1, अब क्यालकुलेटर थिच्ने छेउमा 1 माइनस माइनस कति छ 1/6, 1/6 इन्टु,
sir, आवाज अलिक डाउन आयो सर।
हजुर हजुर
बिस बिस साउन्ड कम भयो।
बिस्तारै,
हजुर।
ए ल ठिक छ है। के गरेँ अब हेरौँ, यहाँको भ्यालु त 0 बनाएँ हामीले अघि फर्मुला सेट गर्दाखेरि यहाँको गरेको थियौँ। अब यो भ्यालुलाई हेरौँ त कति छ भ्यालु 1 माइनस, अब के गर्ने, के गरेको छौँ 1/6 इन्टु R1 भनेपछि 1/6 इन्टु R1 कति छ 3, 3 छ भनेपछि यो भ्यालु कति हुन्छ 1 माइनस 3 2 जा 6, 1/2 भनेको बाँकी कति हुन्छ 1/2। यहाँ कति बाँकी भयो 1/2 बाँकी भयो। सिमिलरली त्यस्तै 0, यहाँको भ्यालु 0 भयो माइनस 1/2 इन्टु 6 भएपछि कति, अब यहाँ कति लेख्ने 0 माइनस 1/6 पहिले छ इन्टु त्यहाँको भ्यालु कति छ 1/2, त्यो भनेको कति भयो माइनस 1/12 भयो। यहाँको भ्यालु कति आयो माइनस 1/12 आयो। त्यस्तै यहाँको भ्यालु 1/6 भयो किनकि माथिको भ्यालु 0 नै छ, यहाँको भ्यालु 0 नै भयो। यहाँ 3 आयो फेरि 3 माइनस 1/6 इन्टु 15 माथिको 17 18, 18 माइनस 15 भनेको 3, 3 भागा 6 भनेको भ्यालु कति आयो 1/2 आयो। भ्यालु यसरी 1/2 लेख्ने, सबै ठाउँको भ्यालु निकाल्दै जाने। अब यो भ्यालु 0 नै भयो। अब यहाँको हेर्ने, यहाँको भ्यालु कति गरेको छौँ R3 plus 2 R1, यो भनेको 0 प्लस 2 R1 भनेको 2 3 जा 6।
Two
त्यस्तै यहाँको 0 plus 2 भनेको 1, यहाँको 6 plus 0 भनेको 6, यहाँको 1 प्लस 0 भनेको 1, यहाँको 108, 108 प्लस 2 इन्टु 15 भनेको 30 भनेपछि 138, 138, 138।
by six one.
आयो त सबै भ्यालु। अब आयो त तलको लास्टमा फेरि नेगेटिभ आयो त। अब छ त कुनै नेगेटिभ भ्यालु लास्टको लाइनमा छैन नि, आएन।
आएन सर। वाइ टूलाई त्यो के भन्छ 1/6 0 बनाउन जरुरी छ वाइ टूलाई?
यस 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 पर्छ पर्छ, त्योभन्दा तलको सबै एलिमेन्ट 0 बनाउनु पर्छ।
सर, हामीलाई तलको चाहियो नि जिरो सर, अनि त्यो माथिको वान।
जुन यो तलको 0 ठिक छ, हो म भन्छु अहिले त्यो कुरा किन जरुरी पर्छ भनेर भन्छु है म अहिले, किन जरुरी पर्छ भनेर अहिले थाहा हुन्छ हामीलाई। ल यो भ्यालु 0 नबनाएर तिमीले पिभोट भ्यालु कसरी निकाल्छौ? ल पिभोट भ्यालु निकालिसक्यो। अब हामीले अब यसपछिको यो कन्क्लुजन हेरौँ, कन्क्लुजन हेरेर अनि तिमी बुझ्छौ आफै। हेर त, यदि म्याक्सिमम भएको भए हाम्रो भ्यालु कति कति हुन्छ? x1 यो हेर्छौ कि हेर्दैनौ? y1 यो हो कि होइन? एउटा भ्यालु मात्र भयो भने चाहिँ भ्यालु आउँछ, दुईटा भयो भने भ्यालु आउँदैन, हो कि होइन? हो कि होइन? त्यही हो कि होइन? अहिले हामीलाई म्याक्सिमाइज क्वेसन भनेको छ भने के भनेको छ भनेर निकाल्न म्याक्सिमाइज। अहिले मिनिमम म्याक्सिमाइज भनेको छ भने म्याक्सिमम भ्यालु इक्वल्स टु त्यो तल आएको 138, म्याक्सिमम भ्यालु इक्वल्स टु कति आयो 138। एट कति बराबर? एट y1 बराबर 15, y2 बराबर 0। किन y2 बराबर 0 भयो त्यसो भए भनौँ त? किन भन्दाखेरि यो एलिमेन्टमा एउटा भन्दा धेरै भ्यालु छ कि छैन? y2 मा, y2 को कलममा एउटा भन्दा धेरै भ्यालु छ कि छैन? छ। y2 मा एउटा भन्दा धेरै भ्यालु छ, त्यही भएर y2 को भ्यालु 0 भयो। यसमा के भयो? एउटा मात्र थियो, त्यही भएर भ्यालु आयो।
यहाँ छ त्यही भएर 15 आयो, यहाँ भएको कति हुन्थ्यो? 1/2 हुन्थ्यो। यो भ्यालु आयो म्याक्सिमाइज। म्याक्सिमाइजको केसमा यस्तो एन्सर कन्क्लुजन गर्छौँ। यही होइन? बुझाएको छैन कुरा? म्याक्सिमाइजको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? भन्नु म्याक्सिमाइजको कुरा बुझ्नुभयो कि बुझ्नु भएन?
बुझियो सर।
बुझ्यो है। अब आयो मिनिमाइजको केसमा। ल अब मिनिमाइजको केसमा के हुन्छ? मिनिमाइजको केसमा आन्सर अब कुन हुन्छ भनौँ त। ल अहिले त म्याक्सिमाइजको आन्सर आयो नि, हो कि होइन? अब त के निकाल्नु छ हामीलाई? मिनिमाइज निकाल्नु छ कि छैन?
सर।
भनेपछि मिनिमाइजको केसमा आन्सर कुन भयो त? अब कुन भयो आन्सर मिनिमाइजको?
एस र आरको तलको।
यो म्याक्सिमाइजको। अब मिनिमाइजको भ्यालु पनि यही हुन्छ है। मिनिमाइजको भ्यालु पनि कति आयो? मिनिमाइज पनि 138 हो। मिनिमाइज भनेको पनि यही हो, तर एट के हुन्छ? एट y1 बराबर कति, y2 बराबर कति? y1 y2 होइन कि अब हामीले के लेख्छौँ? x1 र x2 लेख्छौँ, हो कि होइन? मिनिमाइज त x1 x2 मा छ कि छैन? भनेपछि y1 को ठाउँमा अब के लेख्छौँ? x1, यहाँ के लेख्छौँ? x2। तर भ्यालु कुन लेख्छौँ? भ्यालु कुन लेख्छौँ भन्नु त तपाईँहरूले, कुन भ्यालु लेख्छौँ?
एस र आरको तलको।
x1 र x2 मा के गर्छौँ? अब y1 र y2 बाहेकको भ्यालु लेख्छौँ। y1 र y2 बाहेक भनेको s र r हो कि होइन? यो भनेको त्यो त म्याक्सिमाइज भ्यालु भयो।
एस।
s र r हो कि होइन? s कति छ, r कति छ? हो त्यो दुईटा आन्सर भयो। x1 भनेको 1, x2 भनेको कति भयो? 6 भयो। त्यही भएर कुनै कुनै बुकले, कुनै तिमीहरूको सरले के गर्नुभएको छ होला भन्दाखेरि s र r को ठाउँमा x1 र x2 नै लेखेको छ होला मिनिमाइज गर्दाखेरि। यहाँ y1 y2, यहाँ x1 र x2 नै लेखेको छ होला के मिनिमाइज क्वेसन गराउँदाखेरि क्लासमा। तर हामीले के गर्यौँ भन्दाखेरि म्याक्सिमाइज र मिनिमाइज एउटै तरिकाले कसरी गर्ने भनेर सिकाउन खोजेको मात्रै। बुझ्नुभयो नि? यहाँसम्म कसैलाई केही समस्या पुरै क्लियर भएको भएन? अब क्रिस्टल क्लियर भएको भएन? म्याक्सिमाइज यही क्वेसन म्याक्सिमाइजमा भएको भए एन्सर के हुन्थ्यो, मिनिमाइजमा भएर के आन्सर भयो भनेर थाहा पाइयो कि पाइएन? एउटा एलिमेन्टमा दुईटाभन्दा धेरै भ्यालु, एउटाभन्दा धेरै भ्यालु आयो भने त्यो भ्यालु के हुन्छ? सिधै जिरो हुन्छ है। ठिक छ? यति गरिसकेपछि तिमीहरूले यो म्याक्सिमाइज मिनिमाइज क्वेसनहरू मजाले बुझ्यो भन्ने आशाका साथ अगाडि बढ्छु है म। अब अरू केही समस्या भयो भने सोध्ने, ग्रुपमा सोध्ने। अब त गर्न सकिन्छ नि सबैजनाले मजाले, सकिन्छ है? कोही बोल्नु भएन त खै। हेलो हेलो,
सर एकचोटि लास्टको बुझाइदिनुहुन्छ कि सर, साउन्डै आएको थिएन।
ओके। लास्टको यहाँसम्म टेबलमा त कसैलाई समस्या छैन नि?
छैन।
टेबलमा समस्या छैन। अब भ्यालु निकाल्ने, भ्यालु कसरी? म्याक्सिमाइज भएको बेलामा, म्याक्सिमाइज भनेको बेलामा, म्याक्सिमाइज निकाल्न भन्ने बेलामा म्याक्सिमम भ्यालु यो हुन्छ, ठिक छ? यो लेखे। भ्यालु कुन हुन्छ y1 को भन्दाखेरि जुन भ्यालुमा एउटाभन्दा धेरै भ्यालु आएको छ भने सिधै जिरो भयो।
हजुर।
y1 मा एउटा मात्र आएको छ भने जुन भ्यालु आएको छ त्यो सिधैको RHS भने भ्यालु हुन्छ। भनेपछि y1 बराबर कति भयो? 15 भयो।
15।
y2 भनेको जिरो थियो, त्यही भएर जिरोको जिरो भयो, समस्या भएन। यतापट्टि दुईटा भ्यालु आयो नि, दुईटा भ्यालु आउनु हुँदैन क्या।
हुन्छ।
दुईटा भ्यालु आउन बित्तिकै हामीले y2 के गरिदिन्छौँ? सिधै जिरो। एउटाभन्दा धेरै भ्यालु आयो कि जिरो, तललाई हेर्दैनौँ, सप्लिमेन्ट्री क्वेसनलाई नहेरौँ। यो भनेको यति गर्नु भनेको म्याक्सिमाइजको केस थियो म्याक्सिमाइजमा। अब मिनिमाइज क्वेसन भनेको छ भने भ्यालु त यही हुन्छ, मिनिमम भ्यालु पनि 138 हुन्छ, यही भ्यालु भयो मिनिमम पनि, तर भ्यालु चेन्ज हुन्छ। के भ्यालु चेन्ज हुन्छ भन्दाखेरि अब y1 र y2 नहेरेर के गर्छौँ, कन्सट्यान्ट जुन थपेको थियो नि हामीले, हो त्यो थपेको कन्सट्यान्टको भ्यालु हेर्छौँ, त्यो पनि सप्लिमेन्ट्री कलममा। भनेपछि एस र आरको भ्यालु कहाँ हेर्छौँ? सप्लिमेन्ट्री कलममा। यतापट्टिको एसको भ्यालु भनेको x1 भयो, यतापट्टिको x2 भयो। यदि तिमीहरूको सरले पनि क्लासमा गराउँदा कसरी गराउनु भएको छ होला नि, यसलाई x1 यसलाई x2 भनेर थप्नु भएको छ होला, याद छ भने क्लासमा गराएको अलिअलि सम्झिया छ भने है। ल यति गरेपछि एकचोटि सर र गर्नु भएन भने कहाँ अड्किनुहुन्छ भन्नु, अर्को दिन फेरि डिस्कस गरौँला है त।
ल अर्को एउटा कुरा छ होमोजेनियस डिफरेन्सियल इक्वेसनको कुरा गर्छौँ है। एकछिन हामीले होमोजेनियस डिफरेन्सियल इक्वेसनको कुरा गर्छौँ। होमोजेनियस डिफरेन्सियल इक्वेसन भनेर मसँग भएको सिलेबसमा चाहिँ छैन है नानी बाबुहरू, तर तिमीहरूले अस्ति हिजो क्वेसन पठाउँदा चाहिँ होमोजेनियस इक्वेसनको क्वेसनहरू पनि भेटियो, ठिक छ। त्यही भएर अलि त्यसलाई हामी डिस्कस गर्छौँ, ठिक छ नि होइन। ल होमोजेनियस इक्वेसन भनेको पहिला डिफरेन्सियल इक्वेसनको टाइप क्वेसन छुट्याउँ, कसरी छुट्याउने, पहिलो कसरी हेर्ने, पहिला हेरौँ है। पहिलो कुरा हामीले के भन्छौँ, भेरिएबल सेपरेबल भन्छौँ। पहिलो कुरालाई भेरिएबल सेपरेबल। साइन्सकाहरूलाई SEPRABLE साइन्सकाहरूलाई व्यापक रूपमा पढ्नुपर्छ। तिमीहरूको लागि चाहिँ अलिकति मात्र के छ भन्दाखेरि इन्ट्रोडक्सन तरिकाले दिएको छ। भेरिएबल सेपरेबल भनेको कस्तो भन्दाखेरि एक्स इन्टु अथवा के पहिला डिफरेन्सियल इक्वेसन हुनलाई के हुनुपर्छ, डिवाई बाई डिएक्सको फर्ममा हुनैपर्छ। पहिलो कुरा त बुझ्ने, x dy by dx is equals to x by y छ भने यसलाई यताउता गरिदिउँ त y into dx is equals to x y into dy x into dx। यस्तो फर्ममा पनि क्वेसन दिएको हुन्छ। त्यो भनेको भेरिएबल सेपरेबल कुरा, किनकि अब कहिलेकाहीँ के हुन्छ x into dy equals to y into dx भनेको थियो, त्यो होमोजेनियस इक्वेसन होइन, यो पनि सेपरेबलै हो। किन एक्सलाई एक्सतिर पठाइदिने, वाइलाई वाइतिर पठाइदिने, त्यो भनेको के हुन्छ dy by y equals to dx by x हुन्छ, अनि इन्टिग्रेसन गरिदिने। भनेपछि त्यस्तो खालको डिफरेन्सियल इक्वेसन जुन डिफरेन्सियल इक्वेसनमा हामीले एक्सको सबै फङ्सनलाई डिएक्सको तिर र वाइको सबै फङ्सनलाई डिवाईको तिर पठाउन सक्छौँ, त्यस्तो फङ्सनलाई हामीले भन्छौँ भेरिएबल सेपरेबल फङ्सन भन्छौँ। के भन्छौँ रे? Variable separable function. त्यस्तै अर्को हुन्छ लिनियर फर्म भन्छौँ। लिनियर फर्म भने कस्तो हो भन्दाखेरि त्यो भेरिएबल सेपरेबल गर्दाखेरि ठ्याक्कै नमिल्ने के, सुनिरहेको नि बोलेको?
हजुर सर, आइरहेछ।
ए लिनियर फर्म भनेको कस्तो क्वेसन हो भन्दाखेरि जुन क्वेसनमा भेरिएबललाई सेपरेट गर्न मिल्दैन। कस्तो क्वेसन आयो भन्दाखेरि dy by dx is equals to y plus 2y plus 3x plus 5। यसलाई गरौँ त सकिन्छ, भेरिएबल सेपरेट गर्न सकिन्छ? अब सकिँदैन नि। हो त्यति बेला अब एक्सलाई एक्सतिर वाइलाई वाइतिर पठाउनु मिल्दैन, किनकि प्लस माइनस फङ्सन भएपछि पठाउनु कुरा भएन। हो यस्तो बेला हामीले के गर्छौँ, यस्तो बेला जुन फङ्सन गराउँछौँ डिवाई के गर्छौँ, वाइको फङ्सनलाई यतापट्टि ल्याउँछौँ डिवाई बाई डिएक्स, यतापट्टि ल्याउँछौँ माइनस 2y, उतापट्टिको फङ्सन 3x plus 5 गर्छौँ। यस्तो केसलाई के भन्छौँ, यसलाई यतापट्टिको सबैलाई बी भन्छौँ, यसलाई ए भन्छौँ, ए र बीको फर्ममा कन्भर्ट गर्छौँ। यस्तो खालको क्वेसनलाई कस्तो इक्वेसन भन्यो, लिनियर फर्म भन्यो।
Sir
लिनियर फर्ममा त गरिसक्यो मजाले।
hello sir.
Two गरेर यसलाई चेन्ज गर्नुपर्छ। एकजना बोल्नु त सुनेको छ कि छैन मलाई?
Hello hello.
Okay okay ल
Sir एउटा क्वेसन है।
हजुर हजुर भन्नु त।
यो लिनियर फर्मवालामा के यो इन्टिग्रेटिङ फ्याक्टरवाला सिकाउनु भएको थियो क्या, अनि त्यस्तै गर्न मिल्छ?
परेन परेन, मैले भनिरहेको छु त, मैले अस्ति भने त त्यो इन्टिग्रेसन फ्याक्टर निकालेर फेरि त्यो सबैलाई इन्टिग्रेसन फ्याक्टरले मल्टिप्लाई गरेर त्यति गरिराख्नु परेन क्या तपाईँहरूलाई। तपाईँहरूलाई सिधै के गर्नुपर्छ भन्दाखेरि यसको जेनरल सोल्युसन निकाल्ने, कसरी निकाल्ने भन्दाखेरि dy by dx equals to dy dx plus a into y equals to b को फर्ममा कन्भर्ट गर्ने अनि सिधै जेनरल सोल्युसन निकाल्ने। त्यो डिफरेन्सियल इक्वेसनको त्यो इन्टिग्रेटिङ फ्याक्टर निकाल्ने, इन्टिग्रेसन फ्याक्टर भनेको ई बराबर ई को पावर इन्टिग्रेसनमा पी इन्टु डिएक्स गरेर त्यो गरिराख्नु परेन क्या। यो तपाईँहरूलाई लामो मात्र हुन्छ, चाहिँदैन, साइन्सवालाहरूलाई हो त्यो चाहिने।
यो भेरी सर्टमा आउँछ क्या, भेरी सर्टमा आउँछ कि सर? यो
हजुर हजुर
भेरी सर्टमा इन्टिग्रेटिङ फ्याक्टर निकाल भनेर आउँछ क्या, त्यही भएर।
डेरिभेसनमा आउँछ भन्नुभएको, डेरिभेसन
हजुर होइन, भेरी सर्टमा।
भेरिएसनमा आउँछ त्यो परेन, त्यो सिधै ए डिवाई बाई डिएक्स भनेको plus ay equals to b गर्ने, ए र बी, अनि यसको जेनरल सोल्युसन why बराबर गर्ने अनि सी ई को power minus a into x plus b by a गर्ने, सकियो कि योभन्दा धेरै नगर्ने। इन्टिग्रेसन फ्याक्टर भनेको यही इन्टु एवाई गरेको यही हो कि इन्टिग्रेसन फ्याक्टर यही। ल इन्टिग्रेसन फ्याक्टर भनेकै त्यही हो, ई को पावर इन्टु पी इन्टु डिएक्सको टर्ममा गर्छौँ त्यसलाई नै इन्टिग्रेसन फ्याक्टर भन्छ। इक्वल्स टु जिरो गरेर इन्टिग्रेसन फ्याक्टर गरेर why equals to eco पावरमा मल्टिप्लाई गर्ने बोथ साइड, डिभाइड गर्ने अनि इन्टिग्रेसन गरिराख्ने, त्यो धेरै लामो हुन्छ, त्यतातिर जानु पऱ्यो नि तपाईँहरूले। सिधै यसको जेनरल इक्वेसन हेर्ने, जेनरल सोल्युसन हेर्ने, सक्यो। इन्टिग्रेसन फ्याक्टर भनेको यो जुन ए भ्यालु हुन्छ नि, ए इन्टु डिएक्स त गरेको कि त्यसलाई इन्टिग्रेसन गरेर ए को भ्यालु चाहिँ एक्सको टर्ममा छ भने, कन्स्ट्यान्ट छ भने एक्स इन्टु डिएक्स भन्ने जस्तै हो क्या। इको पावरमा इन्टिग्रेसन फ्याक्टर निकाल्नु त्यो परेन, तपाईँहरूलाई चाहिएन, तपाईँ टक्क जेनरल सोल्युसन हेर्नै सक्यो। अब त्यसपछि यो दुईटै क्वेसन भयो। अब तेस्रो टाइपमा के हुन्छ भन्दाखेरि यस्तो खालको क्वेसन छ जुनलाई भेरिएबल सेपरेबल पनि गर्न मिल्दैन र लिनियर फर्ममा पनि कन्भर्ट गर्न मिल्दैन। जस्तै कस्तो भन्दाखेरि dy by dx is equals to x plus y by y अथवा x plus y by x भनिदिउँ न ल, x plus y by x। अब यो क्वेसनलाई हेर्नु त भेरिएबल सेपरेट पनि गर्न मिल्दैन र लिनियर फर्ममा पनि कन्भर्ट गर्न मिल्दैन। भनेपछि यस्तो टाइपको फङ्सनलाई हामीले के भन्छौँ, भेरिएबल के अरे sorry homogeneous type of equation भन्छौँ। इक्जाम्पल यही गर्छौँ है हामीले, यसैलाई गर्छौँ आज। के भयो भन्दाखेरि dy by dx equals to x plus y by x, किनभने यसलाई सेपरेट गर्दा पनि एक्स सबै एक्सतिर वाइ सबै वाइतिर गएन, पहिलो कुरा। दोस्रो कुरा के भयो, लिनियर फर्ममा पनि कन्भर्ट गर्न मिलेन। लिनियर फर्ममा पनि कन्भर्ट गर्न नमिल्ने, पीको टर्ममा एउटा मात्र वाइको फङ्सन भएको भए लिनियर फर्ममा पनि कन्भर्ट गर्न मिल्थ्यो, त्यो पनि गर्न मिलेन। अनि भेरिएबल पनि सेपरेट गर्न मिलेन भने यस्तो जुन डिभाइडको टर्ममा जेनरली आएको हुन्छ त्यसलाई चाहिँ के भन्छौँ हामीले, differential equation, homogeneous differential equation भन्छौँ। होमोजेनियस डिफरेन्सियल इक्वेसनमा के गर्छौँ हामीले, अज्युम गर्छौँ, भ्यालु एज्युम गर्छौँ। के एज्युम गर्छौँ भन्दाखेरि वाइ बराबर अर्को टर्म एउटा भी इन्टु एक्स भनेर टर्म एज्युम गरिदिन्छौँ, vx, y is equals to vx गरिदिन्छौँ, y is equals to vx। अथवा फङ्सन पीको टर्ममा छ भने p is equals to vx, जस्तै dp by dx equals to this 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 भन्छ नि, त्यति बेला पनि के गर्छौँ, p equals to भिएक्स गर्छौँ। अब यसलाई एज्युम गर्नु त यसलाई के गर्नुपर्छ, डिफ्रेन्सिएट गर्ने, differentiating with respect to x भनेपछि के भयो, dy by dx equals to यो भनेको कति भयो, पीको टर्ममा गयो, यो भनेको फर्मुला के, पहिला भीलाई जस्तो आएको त्यस्तै dx by dx plus भीलाई जस्तै dv by dx गर्छौँ। यो भनेको dy by dx equals to v plus x dv by dx गर्छौँ। यो फर्मुला भयो। अब के गर्छौँ, इक्वेसन यसलाई 2 भनिदिउँ, यसलाई इक्वेसन 1 भनिदिउँ। दुइटै इक्वेसन dy by dx को टर्मको छ, त्यही भएर दुइटै इक्वेसनलाई के गर्नुपर्छ, इक्वेट गरिदिन सक्छौँ हामीले। सो इक्वेटिङ गरिदिने, equating equation first and second भन्ने भनेपछि के गर्ने अब, v plus x dv by dx equals to यतापट्टिको value के, x plus वाइलाई कति लेख्न सक्छौँ अब, भिएक्स डिभाइड बाई एक्स गरिदिन्छौँ, और v plus x dv by dx equals to x common गरिदियो भने के हुन्छ, 1 प्लस भी बाँकी हुन्छ, भी भीलाई काटिदिउँ अनि के हुन्छ, dv by dx equals to 1 by x. So dv equals to 1 by x into dx, variable separable भयो, इन्टिग्रेसन गरिदिने। सो भी is equals to के हुन्छ, log x plus सीलाई log c पनि लेखेको पाइन्छ कतै कतै, समस्या भएन। यसरी छुट्याइदिने, सजिलो छ नि। भेरिएबल सब एक स्टेप मात्रै हेर्नुपर्छ, लिनियर फर्म यो फर्ममा कन्भर्ट गर्न एक स्टेप मात्रै के गर्ने, y equals to vx assume गर्ने, त्यसको डिफ्रेन्सिएट गर्ने अनि इक्वेट गरिदिने। डिफ्रेन्सिएट गरेर भ्यालु के गरिदिने, इक्वेट गरिदिने, त्यसपछि आफै त्यो कि त लिनियर फर्ममा कि त भेरिएबल सेपरेबल फर्ममा आउँछ, यति आफै आउँछ। अनि भीको टर्ममा आयो भने लास्टमा भ्यालुलाई के गर्ने, रिप्लेस गरिदिने। भी भनेको कति हुन्छ, भी भनेको कति हुन्छ, y by भी भनेको कति हुन्छ, y by x हुन्छ। That's why के लेखिदिने final, y by x is equals to log x plus c। अब इनिसियल कन्डिसनहरू दिएको छ भने सीको भ्यालु निकाल्ने, नभए यही भयो, वा भीको भ्यालु राख्नु लास्टमा राखिदिने, आन्सर सक्यो, केही समस्या।
सर एकचोटि फेरि।
र फेरि भनिदिन्छु है, के लिनियर फर्ममा जुन फर्मलाई हामीले भेरिएबल सेपरेट पनि गर्न मिल्दैन र लिनियर फर्ममा पनि कन्भर्ट गर्न मिल्दैन, त्यति बेला हामीले के गर्छौँ, हामीले y is equals भनेर एज्युम गर्छौँ, y is equals to vx भनेर एज्युम गर्छौँ। जुन फङ्सन, त्यो माथिको जुन फङ्सन हुन्छ नि, हो यो फङ्सन बराबर भिएक्स एज्युम गर्छौँ। यहाँ p छ भने p is equals to पनि भिएक्स, अथवा यहाँ तल t छ भने जस्तै क्वेसन के आयो, जस्तै यहाँ dp by dt is equals to p plus t by t छ भने त्यति बेला हामीले के गर्छौँ, p is equals to vt assume गर्छौँ। बुझ्नु भयो नि कुरा? अहिले एक्स र वाइको फङ्सन थियो, त्यही भएर y बराबर भिएक्स एज्युम गरेँ। अनि एज्युम गरेँ के गरेँ? Differentiating with respect to x, किन फङ्सन एक्सको हो, एक्सको छ, एक्सको छ, यहाँ पनि तल, त्यही भएर differentiating with respect to x गरेँ। एक्स गर्न बित्तिकै डिवाई बाई डिएक्स भनेको v plus dv by dx आयो। यो पनि dy by dx equals to हो, यो पनि dy by dx equals to हो भने दुइटै इक्वल्स टूलाई के गर्न सक्यो हामीले? इक्वेट गरिदिन्छौँ। यो पनि यति नै बराबर, यो पनि यति नै बराबर हुन्छ भने त्यसलाई इक्वेट गर्न सक्छौँ। त्यही भ्यालु के गरे हामीले? इक्वेट गऱ्यौँ। अनि यो यहाँ एक्स कमन लिएर काटियो, 1 plus b 1 plus b के भयो काटियो। अनि यहाँ आइसकेपछि यो सेपरेबल भेरिएबलको फर्ममा गयो। अनि हामीले निकाल्यो, लास्टमा एन्सर भीको टर्ममा आयो। अनि भी त हामीले एज्युम गरेको भ्यालु हो भनेपछि एज्युम गरेको भ्यालु हो भने भ्यालु निकाल्नु पऱ्यो परेन भीको? भनेपछि भीको ठाउँमा के राख्छौँ हामीले? भी भनेको why by x हुने रह। भीलाई भनेपछि यसलाई त्यो एक्स तल गयो भने v equals to y by x हुन्छ। यो भ्यालु यहाँ पुट गरिदियो भने भ्यालु सक्यो, ठिक छ। अनि यसरी गर्ने, यसमा केही गाह्रो छैन, तपाईँले मजाले गर्न सक्नुहुन्छ। यो सजिलो छ, एकचोटि हेर्नु, ट्राई गर्नु भएन भने हेरौँला है।
सर यो आउने चान्स त कम छ नि सर।
सर त्यहाँ
त्यो कम चाहिँ यो आउँदैन।
सर
अब कहिले अक्कल झुकल गरेर सोधिहाल्यो भने बेग्लै कुरा हो, नभए सोध्दैन।
सर ग्रुपमा एउटा क्वेसन आएको छ, त्यो एउटा हेरिदिनुहोस् न।
कुन क्वेसन आएको छ ग्रुपमा पक्नु है।
सर,
हजुर हजुर,
अलिक तपाईँको भिडियो आएको छैन हौ लाइभ ए यता उयस।
भिडियो त मैले अहिले नै भनिदिइहाल्दा, अब खै कहिले हाल्नुहुन्छ भन्ने कुरा हो नि त। यहाँको IT officer हाल्नुहुन्छ, मैले भनिदिन्छु। कुन क्वेसन बाबु?
11 नम्बर थियो।
11 नम्बरको
सर।
यो क्वेसन त अस्ति गरिदिएको जस्तो लागिरह। यही क्वेसन त अस्ति गरे होइन हामीले? हेरौँ है के भनेको छ, हेर त। डिभी, यो त नर्मल क्वेसन हो। डिभी बाई डिटी बराबर 0.200
सर यसको चाहिँ एन्सरै आउँदैन सर, आइआई ट्रिपल आईको त
माइनस आउँछ, किन नआउनु? यो भनेको यसलाई मल्टिप्लाई गरौँ, डी बाई डिटी नर्मल, यो नर्मल फर्म भयो होइन, यो भनेको 20 भयो माइनस 0.2 टी भयो, और डिभी भनेको यसलाई उता त्यो 20 into dt minus 0.2 t into dt भयो। इन्टिग्रेसन बोथ साइड गरिदिनु। यो भनेको भी इक्वल्स टु भी नै होइन, भोल्युमवाला भी हो यो, capital V, V is equals to यो भनेको 20 t minus 0.2 t square by 2 plus c भयो, और V is equals to 20 t minus 0.1 t square, 0.1 t square plus c भयो। यो भनेको पहिलो इक्वेसन आयो। अनि कन्डिसन के भनेको छ? इनिसियल कन्डिसन भी बराबर 0 हुँदा टी बराबर 0 हुन्छ है भनेर भनेको छ। When भी बराबर 0 त्यति बेला टी बराबर पनि 0 हुन्छ भनेपछि सबै 0 हुन बित्तिकै यसमा 0 राख्यो भने 0 बराबर सी हुन्छ, that is 0 हुन्छ। सो इक्वेसन कति बन्यो त भन्दाखेरि volume V equals to 20 t minus 0.1 t square भयो। यो भयो भोल्युम इक्वेसन। अनि अब के निकाल्न भनेको छ? Find up to tank T भइसक्यो होइन, एक नम्बरको आयो। दुई नम्बरको हेरौँ त, find the volume of water fill up to 10 second. T बराबर कति दियो? टी बराबर 10 सेकेन्ड दियो। सेकेन्ड यो 1 नम्बरको एन्सर आयो, यो 2 नम्बरकोमा हेरौँ। टी बराबर 10 सेकेन्ड हुँदा भी कति? 20 into t minus 0.1 into 10को square. टीको ठाउँमा 10 राखौँ, निकाल्नु त कति हुन्छ? 200 माइनस 0.1 इन्टु 100 भनेपछि कति हुन्छ? 10, 190 भयो लिटर आयो त। अनि आइमा के भनेको छ? How much time will required if the fill of the tank is 100 litre. अब भोल्युम बराबर 100 दियो, 9 गरौँ त ल, 100 equals to 20 t minus 0.1 t square. यहाँबाट टीको भ्यालु निकाल्नु त कति आउँछ? सिफ्ट सल्भ गरेर थिच्नु नि, एकैचोटि भ्यालु आउँछ।
आउँदै आएन कि ए टीको भ्यालु
इक्वेसन सल्भ गरेर नि गर्न सक्नुहुन्छ होइन? इक्वेसन सल्भ नगरिकन गर्ने हो भने कसरी गर्ने? यो क्वेसन जस्ताको त्यस्तै टाइप गर्ने, सिफ्ट सल्भ गर्ने, भ्यालु आउँछ।
आएन
यसमा त केही छैन, आइहाल्छ।
होइन सर, आउँदै आएन कि सर यो 5.15 त।
निराजनले कति नम्बर क्वेसन भन्नुभयो?
सर पहिला यो यसको एन्सर निकाल्दैन, आउँदै आएन
Let A be the square matrix, express A sum of the symmetrical and skew symmetric matrix. If A is the matrix of order m into n and B is the matrix of P into Q, then write the condition in which BA is possible भनेर भनेको छ। यो त तपाईहरुले लेख्नुपर्छ है। त्यो सिमेट्रिक मेट्रिक्स र स्क्यू सिमेट्रिक मेट्रिक्स भनेको के थियो, मल्टिप्लाई कति बेला हुन्थ्यो, के हुनुपर्छ सेम, यताको रो यताको कलम सेम हुनुपर्छ भनेको यताको रो कति एम इक्वल्स टु उता कति एन इक्वल्स टु भयो भने मल्टिप्लाई हुन्छ, नभए हुँदैन। त्यो त आफै लेख्नु पर्यो नि आफैले।
सर यसको ए र डी भनिदिनु न, ए र डी अनि ई।
Write any property of the determinant, डिटर्मिनान्टको property लेख्नु, डिफाइन इन्भर्स मेट्रिक्स। ए ल, योहरू त केही कुरै भएन, यो त सिम्पल सिम्पल क्वेसन हो, यो त मजाले सक्नुहुन्छ।
सर भन्नु न सर, 12को यो भन्नु न।
सक्नुभयो त्यो लेख्नु नि एकचोटि। जस्तै स्क्यु सिमेट्रिक मेट्रिक्स भनेको के थियो हेर्नु पहिला डिफिनेसन मस्तले, अनि त्यसपछि सिमेट्रिक मेट्रिक्स भनेको के थियो, यो दुई एउटा मेट्रिक्सको अर्डर एम इन्टु एन छ, अर्को मेट्रिक्सको अर्डर पी इन्टु क्यू छ भने मल्टिप्लाई कति बेला हुन्छ, यतापट्टिको रो यतापट्टिको रोको एलिमेन्ट कतिवटा छ, यतापट्टिको कलमसँग इक्वल भयो अनि पनि मल्टिप्लाई हुन्छ कि हुँदैन, भनेपछि यतापट्टिको रो र यतापट्टिको कलम इक्वल हुनुपर्छ, भनेपछि यो र यो काटिनुपर्छ, फर्स्टको कलम र सेकेन्डको रो बराबर हुनुपर्छ अनि मात्र हुन्छ भनेर त्यो त गर्ने, अनि
0.5 गर्नु
sir
that's why N is equals to P हुनुपर्छ भनेर भन्ने नि होइन ए ल
कति कति भयो?
त्यो त यो त आउँछ कि त्यो अघिको निकाल्दैन न 5 सेकेन्ड।
पहिला त्यसपछि तपाईँहरूले अब स्ट्याटिस्टिक्सको अलिकति सानो सानो कुराहरू पुरानो कुराहरू हेर्छौँ है, नयाँ कुरा पढ्दैनौँ। पुरानो पढेको के गर्छौँ, 10 क्लास 11 क्लासमा पढेको कुराहरूलाई रिभिजन मात्र गर्छु आज,
Hello sir.
अनि भोलि न्युमेरिकल गर्छु है।
अगर बहुत
थाक्नु भएको छैन नि? नथाकौँ है, यो एक हप्ता फेरि बिचमा म ग्याप हुन्छु कि, त्यही भएर कोर्स एकचोटि सकाइदिउँ, फेरि अर्को 3-4 गतेदेखि रिभिजन क्लास गर्छु भनेर।
Sir. Hello sir. Hello.
सुनिरहनु भएको नि कुरा मजाले?
हजुर सर।
सर, मेरो आवाज आएन।
हेलो हेलो,
एक हप्ताको लागि कहाँ जानुहुन्छ सर?
कोही बोल्नु भयो भने त नसुने छैन क्या हो?
तपाईँले नसुन्नु भएको।
काम होला।
त्यो
सुनेन क्या हो फेरि?
हेलो।
सर।
यस यस, ल सुनियो है अब।
सर,
हजुर
अहिलेको एन्सर नै आउँदैन कि त्यो 5.5 second 15 second.
त्यो एन्सर के आयो, त्यसको एन्सर भन्नु त, मैले त्यहाँ काटिसकेँ होला।
सर, त्यो 20 t minus 0.1 t square is equal to 100 लिटरवाला।
पक्नु ल, मैले कहाँ राखेँ पेन। 100 इक्वल्स टु सल्भ गर्नु, यो सल्भ त हुनुपर्ने, क्यालकुलेटर मैले बोकेको छैन फेरि है। 100 इक्वल्स टु अनि कति छ, 20 छ,
20 टी। हजुर, 20 T.
20 T minus 0.1 T square छ, हो कि होइन? यसलाई सल्भ गर्नु त 10ले मल्टिप्लाई गरिदिनु त, 10ले मल्टिप्लाई गर्नु यो 1000 इक्वल्स टु यो 200 T minus T square, solve गर्नु त यसलाई।
हो, यही हो।
यत्तिकै मैले T square minus 200 T अनि प्लस 1000, मैले क्यालकुलेटर छैन, तपाईँले क्यालकुलेटर थिच्नु, यो म यसलाई यत्तिकै गर्छु। टी बराबर 200 बी प्लस माइनस अन्डर रुटमा बी स्क्वायर भनेको 4000, B square minus 4 AC 4000 होइन, 4 AC divide by 2 A, ठिक छ। भनेपछि 200 प्लस माइनस 4000बाट 400 भने 3600, 3600 भनेको कति हो, 600, 3600 भनेको कति आउँछ, 600 आउँछ होइन। 600 डिभाइड बाई 2,
होइन सर, मात्र 60 आउँछ।
600 आउँदैन, 600 आउँदैन, 60 मात्र आउँछ हो,
सर।
60 मात्र आउँछ, यस 60 मात्र आउँछ। यो गर्नु भयो 60 बाई 2 गर्नु त, टेकिङ पोजिटिभ, पोजिटिभ लिँदाखेरि के हुन्छ भ्यालु, टी इक्वल्स टु 260 बाई 2 भनेपछि कति आउँछ, 13, 130 सेकेन्ड। अनि नेगेटिभ टेक गर्दाखेरि टी बराबर कति आउँछ, 120, 140, 140 बाई 2 भनेको यो भनेको 70 सेकेन्ड, धेरै आयो होइन।
धेरै आयो सर। मलाई 5 सेकेन्ड छ एन्सर।
लिटरलाई यो मिटर क्युबमा एन्सर निकाल्ने हो कि, तर पनि त धेरै आयो नि होइन। मिटर क्युब भनेको पछि यो भनेको 0.1 हुन्छ, त्यो भने 1, यो भ्यालु 1 भयो भने फेरि त त्यो धेरै कहाँ आउँछ कहाँ आउँछ होइन। झन् भएन, डिभाइड 2 ए, एन्सर किन आएन एकैछिन है, यो एन्सर छोडिदिनु, यो म एकचोटि हेर्छु यसलाई है त, एन्सर लास्टको कुरालाई ठिक छ। एकचोटि एन्सर हेर्नुपर्छ के भयो, बुकमै हेर्नुपर्छ। सोलुसनको क्वेसन हो यो,
ओल्ड is gold question.
Old is गोल्डको क्वेसन हो, 2079 सेट ए नम्बर 16। ल ठिक छ, यो क्वेसनमा एकचोटि हेर्छु यसको एन्सरमा के कुरा रहेछ, गर्ने त्यसरी नै हो होइन।
सर, मैले पठाएको क्वेसनको त्यो ई नम्बर भनिदिनु न।
कुन इ नम्बर छ?
त्यही भर्खर पठाएको।
12 को।
ए म्याट्रिक्सको हजुर।
ल, if A is a square matrix and I is unit square matrix, then write the single matrix of A. Write the single matrix. Multiply गर्न भनेको छ।
मल्टिप्लाई मात्रै गर्ने हो?
कस्तो हुन्छ भन्दाखेरि डायगोनल म्याट्रिक्स आउँछ क्या, त्यो भन्न खोजेको यसले। कस्तो भन्दाखेरि जस्तै ए भनेको स्क्वायर म्याट्रिक्स एउटा एज्युम गरौँ ल, एबिसिडी भनेर गरौँ ल, हो कि होइन? आई भनेको युनिट स्क्वायर म्याट्रिक्स भनेको कति? 0 सरी 1 0 0 1 हुन्छ कि हुँदैन? ल, ए इन्टु I multiply गर्नु भने के हुन्छ? ए इन्टु I multiply गर्नुभयो भने के हुन्छ भन्नु त ल? ए इन्भर्स हुन्छ। अथवा तपाईँले यसलाई गर्नु भने के हुन्छ? 1 इन्टु 0 ए हुन्छ। यतापट्टि सिङ्गुलर म्याट्रिक्स भनेको यो 0 भयो, ए प्लस बी भनेको 0 भइहाल्यो, ए भइहाल्यो, यतापट्टि फेरि बी हुन्छ होइन? मल्टिप्लाई गर्नु ए इन्टु आईको ए गर्नु भने यहाँ ए आउँछ, यहाँ बी आउँछ, यहाँ फेरि सी आउँछ, यहाँ फेरि डी आउँछ। A into A into I बराबर इन्भर्स हुन्छ कि के हुन्छ? ए इन्टु I गरेर ए नै मेट्रिक्स आयो हो। एआई बराबर ए इन्भर्स आउनु पर्ने त फेरि। I is unit square matrix, A is square matrix, ABCD, A into 1 plus A into 1 plus 0 B, यहाँ सी यहाँ डी। ए इन्टु I बराबर ए आयो, तर आउनुपर्ने इन्भर्स हो। ए इन्टु I बराबर त ए इन्भर्स आउनुपर्छ होइन? हामीले यही गरे होइन?
त्यो त्यहाँ एबिसिडी नै मान्नुपर्छ, अरू कुनै नम्बर राखे हुन्छ?
ए कुनै मान्दा नि हुन्छ, भ्यालु एउटै कुरा त हो नि। Multiply A into I multiply गर्न बित्तिकै यो भ्यालु आयो नि। किन कन्फ्युजन भयो? म कन्फ्युजन भयो कि तिमीहरू भयो? ए इन्टु I भने ए इन्भर्स हो होइन? ए इन्टु I भनेको ए इन्भर्स हुन्छ होइन, होइन है। ए इन्टु I भनेको ए नै हुन्छ नि, प्रोपर्टी लेखाउँदा लेखाएको थिएँ त। ए इन्टु आईलाई कुनै पनि स्क्वायर मेट्रिक्सलाई त्यसको आईसँग मल्टिप्लाई गर्दाखेरि भ्यालु त ए नै हुन्छ क्या। ए इन्टु I बराबर I into ए बराबर ए मेट्रिक्स भनेर मेट्रिक्सको प्रोपर्टीमा पढेको छ नि त हामीले। आइडेन्टिटी म्याट्रिक्सले मल्टिप्लाई गर्दा केही पनि फरक पर्दैन, त्यही भएर हाम्रो भ्यालु पनि आइरहेछ त। एबिसिडी थियो, यसले मल्टिप्लाई गर्दा पनि एबिसिडी नै आइरहेछ त। कुनै पनि स्क्वायर म्याट्रिक्सलाई आईले मल्टिप्लाई गर्नु त्यो फेरि के हुन्छ? स्क्वायर म्याट्रिक्सै हुन्छ है, त्यसरी भन्ने। ल, अलिकति स्ट्याटिस्टिक्सको यो कुराहरू तपाईँहरूले मजाले जान्नुभएको छ, त्यही कुराहरू तपाईँहरूले भन्नु। सबैजना माइक अन गर्नु त। अब यो डिस्कस गर्ने कुरा हो, यो पढ्ने कुरा होइन। 10 क्लासदेखि पढ्दै आएको कुराहरू हो, यो डिस्कस गर्छु। अन गर्नु माइक सबैजना छ On?
Yes sir.
ल ल भन्नु। मिन पहिला, मिनभन्दा अगाडि पहिला म सिरिज कुरा गर्छु। ल, सिरिज भन्नु त कति किसिमको हुन्छ भन्नु त जानु है। सिरिज कति किसिमको हुन्छ? सिरिज मिनको कुरा गर्छु है। अब मिन सिरिज कति किसिमको हुन्छ भन्नु त। ल पहिला सिरिज भन्नु।
तिन।
त्यो सिरिज होइन, यहाँ हामीले स्ट्याटिस्टिकको त्यो एएम पिएम त होइन, स्ट्याटिस्टिकको सिरिज भन्नु। हामीले के भन्छ?
तिन किसिमको।
डिस्क्रिट अनि अर्को इन्डिभिजुअल
इन्डिभिजुअल एउटा कन्टिन्युअस।
ड्युअल अनि अर्को के हुन्छ? कन्टिन्युअस। एकचोटि सर र भनिदिन्छु है म। इन्डिभिजुअल भनेको कुनै पनि नम्बरहरू रिपिट नभइकन आएको छ भने त्यस्तो नम्बरलाई के सिरिज भन्छौँ? इन्डिभिजुअल सिरिज भन्छौँ। The number in random number है। अहिले अब हामीले त्यो पहिला जस्तो एपी जिपीहरूमा भन्छौँ नि, त्यो एकदम पुरा सिक्वेन्समा आधार होइन। ऱ्यान्डम नम्बरहरू 2 5 8 1 10 20, in this random numbers are placed once, एकचोटि मात्र आएको छ भने यस्तो सिरिजलाई कुन सिरिज भन्छौँ? इन्डिभिजुअल सिरिज भन्छौँ। कस्तो भन्छौँ रे? जुन सिरिजमा यतिकै आएको छ त्यो सिरिजहरूलाई के भन्छौँ?
Division.
इन्डिभिजुअल सिरिज भन्छौँ।
अनि डिस्क्रिट सिरिज भनेको कस्तो हो भन्दाखेरि त्यो नम्बरहरू के भयो अरे? रिपिट भयो के, 8 1 10 1 20 12 भनेपछि के भयो? The number repeat पनि हुन पायो, नहुन पनि पायो। भनेपछि त्यस्तो सिरिज जुन सिरिजलाई हामीले यत्तिकै कुनै डाटा गर्यो त्यो डाटाहरूको नम्बर के भयो अरे? एकभन्दा बेसी आएको छ भनेपछि त्यो रिपिट भयो भने त्यस्तो सिरिजलाई के भन्छौँ? डिस्क्रिट सिरिज। एकदम सिम्पल भाषामा मात्र बुझिरहेको छ हामी, एकदम डिफिनेसन लेखिरहेको छैन अहिले, डिफिनेसन चाहिँदैन पनि, बुझ्न खोजेको आफूलाई कसरी। इन्डिभिजुअल भनेको के? कुनै पनि डाटाहरू छ जुन रिपिट हुँदैन, एकचोटि आयो सक्यो। जस्तै यो क्लासमा 5जना विद्यार्थी छ, 5जना फरक फरक हो कि होइन? अहिले हामी क्लासमा कतिजना छौँ? 7जना छौँ, 7जनाको फरक फरक नाम छ कि छैन? भनेपछि यो भने के भयो? यो भने के भयो? डिस्क्रिट।
इन्डिभिजुअल।
एकजनाको चारवटा विषयमा मार्क्स फरक फरक आउनु भने इन्डिभिजुअल सिरिज हो, तर चारजनाको मार्क्स सेम सेम आउनु भने के भयो? चारजनाको रिपिट पनि हुनसक्छ नि, त्यस्तो सिरिज भने के भयो? Discrete series. र कन्टिन्युस सिरिज भनेको के राख्छौँ हामीले? रेन्जमा राख्छौँ। भनेपछि कन्टिन्युस सिरिज हुनलाई पहिला के हुनुपर्छ? रिपिट त हुनैपर्छ, डिस्क्रिट त हुनैपर्छ। अनि डिस्क्रिट भइसकेको भ्यालुलाई हामीले के लेख्छौँ? समथिङ रेन्जमा राख्यो भने त्यो सिरिजलाई नै के भन्छौँ हामीले? कन्टिन्युस सिरिज भन्छौँ। क्लियर भयो नि कुरा?
यस।
अब कन्टिन्युस अब इन्डिभिजुअल सिरिजमा रिपिट नहुने भइसकेपछि फ्रिक्वेन्सी हुन्छ त? कतै आउँछ त? आउँदैन नि। किन आउँदैन? रिपिटै हुँदैन, भ्यालु रिपिट नहुने भएपछि फ्रिक्वेन्सी आउने कुरै भएन। अब यसमा के आउँछ? फ्रिक्वेन्सी आउँछ। किन रिपिट भयो? यसमा फ्रिक्वेन्सी आउँछ, किन? रेन्जभित्र कतिवटा पर्यो भन्ने कुरा आउँछ। त्यही भएर डिस्क्रिट सिरिजमा र कन्टिन्युस सिरिजमा के आउँछ? फ्रिक्वेन्सी आउँछ। त्यसो भए अब म मिन लेख्छु, सिरिज लेख्छु। यसरी सिरिजको नाम लेख्छु, सिरिज लेख्छु यसरी, यतापट्टि मिन लेख्छु। तपाईहरुले एकदम फ्यामिलियर वर्डहरू हो, त्यही भएर म धेरै सानो सानो कुरातिर जाँदिनँ। पहिलो सिरिज कस्तो? Discrete series. Formula भन्नु त मिनको summation of x by n अथवा sum of term by sum of terms divide by number of terms. तपाईहरुलाई बिबिएस बिबिए जे पनि पढ्नुहुन्छ तपाईहरु स्ट्याटिस्टिक्स भाइटल रूपमा पढ्नुपर्छ। अनि स्ट्याटिस्टिक्स जुनै स्तरमा भए पनि मिन, मेडियन, स्ट्यान्डर्ड डेभिएसन र क्वार्टाइल डेभिएसन चाहिन्छ। तपाईँ जुनै स्तरमा पुगेपछि जहाँसुकै पुग्नु तपाईँलाई यो मिन मेडियन त चाहिन्छ। बुझिरहनु भएको छ नि कुरा? ल त्यसो भए
इन्डिभिजुअल हो।
यसरी यो इन्डिभिजुअल है, डिस्क्रिट लेख्यो यहाँ, डिस्क्रिट होइन है इन्डिभिजुअल। फर्स्ट कुरा हामीले इन्डिभिजुअल लेख्छौँ। यो फर्मुला के को भयो? इन्डिभिजुअलको। त्यस्तै अब दुई नम्बरको सिरिज हाम्रो कस्तो? Discrete series. डिस्क्रिटमा के पनि हुन्छ? फर्मुला पनि हुन्छ नि। भनेपछि यसरी हेरौँ है, यसरी हेरौँ कस्तो हुन्छ भन्दाखेरि डिस्क्रिट सिरिजमा हामीले इन्डिभिजुअल सिरिजमा के गर्यो? 2 हुन्छ, 5 हुन्छ, 8 हुन्छ, 10 हुन्छ। यस्तो भयो भने यसको मिन निकाल्यो भने कसरी निकाल्छौँ? 2 + 5 + 8 + 10 डिभाइड बाई 4। कसैलाई समस्या छ यसमा? छैन। त्यही अब हेर्नु है, डिस्क्रिट सिरिजमा हेर्नु त 2 5 2 8 10 2 8 यस्तो आयो। यो भने अब के होइन डिस्क्रिट सिरिज भनेपछि यसको पनि कन्सेप्ट त्यही हो। एक्स गरेर के गर्छौँ? सबैलाई जोड्छौँ, 2 जोड्छौँ। 2 कतिचोटि आएको छ? एकचोटि, दुईचोटि, तिनचोटि। भनेपछि तिनचोटि 2 जोडिराख्नु पर्ने के गरिदिन्छौँ? 2 इन्टु 3 प्लस फेरि 5 कतिचोटि आएको छ? एकचोटि, 5 इन्टु 1 प्लस फेरि 8 कतिचोटि आएको छ? 2 इन्टु 8 इन्टु 8 इन्टु के गरिदिन्छौँ? 2 प्लस 10 गरिदिन्छौँ। अनि डिभाइड बाई कतिवटा नम्बर भयो? 1 2 3 4 5 6 7 भनेपछि डिभाइड बाई 7 गर्छौँ। त्यो भने पनि कन्सेप्ट के हो भन्दाखेरि हामीले रिपिट कतिचोटि भएको छ त्यसले मल्टिप्लाई गऱ्यौँ नि, हो। त्यही भएर डिस्क्रिट सिरिजमा के गर्छौँ हामीले? समेसनलाई के गर्छौँ? समेसन एक्सको गर्नुभन्दा अगाडि केले मल्टिप्लाई गरिदिन्छौँ? एफएक्स बाई एफएक्सले मल्टिप्लाई गर्छौँ। फ्रिक्वेन्सी भनेको के भयो? कतिचोटि रिपिट भएको छ त्यसले के गरिदिन्छौँ? मल्टिप्लाई गरिदिन्छौँ। भने यसमा भन्नु त ल, कन्टिन्युसमा के हुन्छ? कन्टिन्युसको मिनको फर्मुला भन्नु, सबै x dash equals to formula है। ल भन्नु त,
Sigma FM by N.
Sigma F M by N. ल मलाई कसैले भन्छ भन्नु त, एम किन लेखेको, यहाँ एम किन आयो भन्दाखेरि सिरिज के हुन्छ?
त्यो मिड भ्यालु हो।
एदेखि बी रेन्जमा हुन्छ नि होइन, रेन्जमा हुन्छ। रेन्जमा कुन भ्यालु राख्नु थाहा हुँदैन, त्यही भएर हामीले के निकालिदिन्छौँ? एम निकालिदिन्छौँ। A plus B by 2 गरेर यो भ्यालु के काम गर्छ? फ्रिक्वेन्सी निकाल्नलाई हामीले यहाँ युज गर्छौँ, फ्रिक्वेन्सीसँग मल्टिप्लाई गरेर। कुरा क्लियर भयो कि भएन? मिन मिनमा कसैलाई समस्या छ?
छैन सर।
छैन। ओके, त्यसो भए मेडियनमा जाउँ न त। सेम त्यही फर्मुला है, त्यही लेख्छु म, सिरिज लेख्छु यतापट्टि, सिरिज लेख्छु यतापट्टि, मेडियन लेख्छु यतापट्टि, भ्यालु लेख्छु मेडियनको, किनकि यो टर्ममा पर्छ नि, बिचको भ्यालु कतातिर पर्छ भनेको। सिरिज त्यही, पहिलो सिरिज कुन? Individual series. Revision भइरहेछ है हाम्रो क्लास 10 11तिर पढेको कुराहरूको। ल भन्नु त, इन्डिभिजुअल सिरिजको मेडियन कसरी निकाल्ने? N plus N
N plus 1 by 2.
One
plus 1 by second term, TH term.
2.
बुझेको कुरा? N plus 1 by 2 TH term, त्यसपछिको जुन टर्म आउँछ नि त्यो, अनि भ्यालु आउँछ यहाँ। जस्तै सिरिज के भयो? 1 2 3 4 5 भन्ने नम्बर आयो भने के गर्छौँ? 1 2 3 4 5 भयो, 5 प्लस 1 बाई 2 भनेको कति आयो? 6 बाई 2 भनेको 3, 1 2 3, 3 नम्बरमा जुन भ्यालु छ so median MD equals to कति आयो? 3 आयो भनेर भन्छौँ हामीले। बुझ्नु कुरा?
Okay.
Median भनेको कुन टर्ममा पर्छ भनेर टर्म निकाल्छ, यो मेडियनको टर्म दिन्छ यसले। त्यसो अब ल भनौँ त, इन्डिभिजुअल सिरिज भइसकेपछि अर्को कुन सिरिज हुन्छ?
Script.
Discrete series. Discrete सिरिजमा के हुन्छ भन्नु त? N by 2, N by 2 TH term, N by 2 TH term गर्छौँ।
2.
अनि डिस्क्रिट सिरिजमा एन बाई 2 कति नम्बरमा पर्छ सिरिजलाई के गर्छौँ? एसेन्डिङ अर्डरमा लेख्छौँ, हो कि होइन?
हो।
एसेन्डिङ अर्डरमा लेख्छौँ, जुन भ्यालु आयो त्यो मेडियनको भ्यालु यसरी निकाल्छौँ। अनि अर्को त्यसपछि थर्ड सिरिज कुन? Continuous series. Continuous series भनेको कति हुन्छ? यो पनि N by 2 TH term हुन्छ। यसको भ्यालु कति निकाल्छौँ? मेडियन भनेको भ्यालु कसरी निकाल्छौँ? L plus N by 2 minus 1 by खै N by 2
minus CF by F हुन्छ। CF
minus CF by F into I.
by F into I.
के हो आई भनेको?
यो इन्टरभल हो।
अब हेरौँ है, जस्तै के भयो भन्दाखेरि अब एउटा इक्जाम्पल पनि हेरिहालौँ न यसको कन्टिन्युसको के हुन्छ। जस्तै एउटा 50 देखि 60, त्यसको मिडियन भ्यालु 55, त्यसको फ्रिक्वेन्सी आयो 5, त्यसको सिएफ आएको छ यहाँ 25। त्यसपछि 60 देखि 70 भ्यालु 65, त्यसको फ्रिक्वेन्सी छ 5, अब आयो 30। अब यो भ्यालु यो बिचमा पर्यो भने कसरी निकाल्छौँ? अब हामी हाम्रो लागि एल कुन हुन्छ? एल हुन्छ कति?
60।
60। यो भने के भयो? जुन सिरिजमा परेको छ त्यो एल। सिएफ कुन भयो? जुनमा परेको छ त्योभन्दा माथिको भ्यालु
माथिको।
माथि।
सिएफ। एफ कुन भयो? जुनमा परेको छ त्यो एफ। आयो भने के भयो? दुईटा टर्महरूको डिफरेन्स I बराबर कति भयो अहिलेलाई?
डिफरेन्स।
10। हो कि होइन? यहाँबाट टर्म निकाल्छौँ, कुन टर्ममा पर्छौँ त्यो सिएफमा हेर्छौँ, त्योभन्दा माथिको सिएफलाई हेर्छौँ, फ्रिक्वेन्सी निकाल्छौँ, सिएफ हेर्छौँ, this this this. तपाईँहरू त खतरा हुनुहुन्छ यसमा, फेरि 10 क्लासमा त टपै गर्नुभयो होला म्याथमा, होइन?
सर।
के अब मोड, मोड भनेको के हो? सिम्पल वर्डमा भन्छौँ, हाइली रिपिटेड टर्मलाई मोड भन्छौँ, हो कि होइन? जसको फ्रिक्वेन्सी धेरै आउँछ, जसको के धेरै हुन्छ अरे?
अच्छा। फ्रिक्वेन्सी।
फ्रिक्वेन्सी धेरै हुन्छ भनेपछि जो धेरैचोटि रिपिट भयो त्यो के भयो?
मोड भयो।
मोड।
मोड, त्यो एकदम मोड भयो। MD equals to highest frequency. सिएफमा पनि त्यही, एफमा पनि त्यही। अब सिएफको टर्ममा कस्तो हुन्छ? अब कन्टिन्युस सिरिजलाई अरूलाई त समस्या भएन, कन्टिन्युस सिरिजलाई त्यसो भए कस्तो हुन्छ? कन्टिन्युस सिरिजमा कस्तो भयो भन्दाखेरि फ्रिक्वेन्सी सबभन्दा धेरै जस्तै 50 देखि 60 रेन्जको भ्यालुको फ्रिक्वेन्सी 25 छ अरे, सबभन्दा धेरै आयो। अब कसरी निकाल्ने यसको मोड? यसको मोड कसरी निकाल्छौँ त? यसको पनि मोड बराबर फर्मुला त्यही हुन्छ, कस्तो? एमओ बराबर एल प्लस के गर्छ भ्यालु याद छ कसैलाई?
F one F one F one minus FO.
Anyone? F1 minus
FO.
F1 minus FO divide by
Two F one. होइन र sir?
2 F1 minus F0.
Two F one.
into I, यही होइन? भनेपछि यो F1 भनेको जुन हो त्योभन्दा माथिको फ्रिक्वेन्सी होइन, यो एफ नोट जुन परेको त्यसपछिको फ्रिक्वेन्सीलाई मान्छ होइन? कस्तो कस्तो फ्रिक्वेन्सी भन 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 भनौँ न। म कन्फ्युज भएको होइन है, तिमीहरूलाई कन्फ्युज भनेर सोध्दैछु।
फेरि तिमीहरू सरै कन्फ्युज हुनुभयो भनेर भन्लौ। के भनेको मैले भन न, यो यसमा कुन F1 कुन हो, F2 को भ्यालु कुन हो?
सर अनि त्यहाँ माइनस F2 हुँदैन?
हजुर हजुर हजुर,
सर त्यहाँ 2 F1 minus F0
त्यहाँ
यहाँ 2
minus F2 हुन्छ।
F0
minus F2।
minus F2।
F2 हो।
Yes sir.
यसलाई यसरी लेख्दाखेरि कसरी होला ल? एम not भनेको एल प्लस अर्को त डेलको टर्ममा के, डिफ्रेन्सको टर्ममा, डेलको टर्ममा लेख्यो भने कस्तो होला?
Yes sir.
यसरी के, delta 1 by delta 1 plus delta 2 into I लेख्यो भने कस्तो होला?
Delta one by delta one plus delta two. Yes sir.
Delta 1 भनेको के भन्दाखेरि F1 minus के भयो? एफ not हो कि होइन? र डेल्टा 2 भनेको के? F2 minus A sorry F1 minus F2 के अगाडिको F1 minus F2, F1 minus F2। गाह्रो भयो यो सम्झिन?
होइन सर।
हजुर सर।
डेल्टा 1 भनेको F1 minus F naught अनि डेल्टा 2 भनेको F1 minus F2।
F2।
सम्झिनलाई के हुन्छ, जहिले F1 अगाडि हुन्छ, यतापट्टि not 0 भयो भने 1 हुन्छ, 2 भयो भने 2 हुन्छ, त्यति मात्र फरक। सम्झिन सकिन्छ नि यसरी पनि।
Yes sir.
मोडलाई समस्या होइन। अहिले अब एकैछिन, अब 5 मिनट जति अझै त्यो उस सकाइदिनु भनेको के पुरानो रिभिजन चलिरहेको, त्यसपछि भोलिदेखि नयाँ क्वेसन गर्छौँ। ल, क्वार्टाइल डेभिएसनमा पनि मैले फर्मुला त्यसरी मेडियन निकाल्न सक्नेले क्वार्टाइल डेभिएसन पनि मजाले निकाल्न सक्छ, हो कि होइन? सिरिज गरौँ। सिरिज गर्दाखेरि क्वार्टाइल डेभिएसन हामीले कतिवटा निकाल्छौँ? Q1, Q2 र Q3।
तिनवटा।
Three three.
Q2लाई median पनि भनिन्छ है।
Yes sir.
Q2 भनेको के भयो? मेडियन पनि। सिरिज कुन कुन छ हामीसँग? इन्डिभिजुअल। यसरी कस्तो हुन्छ भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि कम्पेयर गर्नु पर्दाखेरि सजिलो हुन्छ है जस्तो लाग्छ है मलाई, किनकि एकैचोटि तिनवटा कुरा कम्पेयर गर्न पाइयो नि त सबै सिरिजमा, अनि नोट गर्दाखेरि कति सजिलो भयो, ट्याक ट्याक ट्याक।
Yes sir.
अब जस्तै एकचोटि Q1 पढाएँ, Q2, एकैचोटि गर्ने, सिरिज लेख्ने, Q1 Q2 Q3 सबै भ्यालु कम्पेयर एकैचोटि। यस्तो गर्दा सम्झिन सजिलो। इन्डिभिजुअल सिरिज हुन्छ, डिस्क्रिट र कन्टिन्युस। ल भन्नु त भ्यालु कति हुन्छ? Q1 मा के हुन्छ? N plus 1/4 term, यसमा n plus 1/4, तर अगाडि कतिले मल्टिप्लाई गरिदिने? 2ले।
Two
Touch term n plus 1/4 कतिले मल्टिप्लाई गरिदिने?
four three
3ले। H term, यो भने इन्डिभिजुअलको भयो, डिस्क्रिटको त्यही n by 4, 2n by 4, यहाँ n by 4।
Yes sir. Three N by four.
यसमा पनि same n by 4, 2n by 4 र 3n by 4।
N by
अनि भ्यालु त्यो छँदैछ यसको लागि पनि कुन? एल प्लस एल प्लस, अब जुन हो Q1 को भने n by 4, Q3 को भने 3n by 4। So यसलाई मैले भन्छु quartile Q minus CF by F into I।
L I
यो भनेको क्वार्टाइल डेभिएसनको फर्मुला कस्तो हुन्छ? क्वार्टाइल डेभिएसन भनेको के भयो त्यसो भए? क्वार्टाइल डेभिएसन QD बराबर फर्मुला के हुन्छ? Q3 minus Q1 हो कि होइन?
minus Q1 भयो।
र कफिसियन्ट भनिदियो भने डिभाइड बाई के पनि गरिदिने?
Yes sir. Q3 minus Q1 by Q3 plus Q1
Q3 plus Q1। यो भनेको क्यू क्वार्टाइल डेभिएसनको फर्मुला भइहाल्यो। कफिसियन्ट अफ क्वार्टाइल डेभिएसन भनिदियो भने फर्मुला के गर्ने? Q3 minus Q1 divide by Q3 plus Q1।
by Q3 plus Q1.
एकदम सजिलो, क्वार्टाइल डेभिएसन सक्यो। पहिला पढेको छ भने रिभिजन गर्न मजा आउँछ नि, एकैछिनमा सक्यो। क्वेसन त हो, अब त्यस्तो गर्ने भ्यालु।
Yes sir.
अब अर्को लास्ट टपिक पढ्छौँ, के अरे स्ट्यान्डर्ड डेभिएसन। आजको रिभिजन गर्छौँ, भोलि त न्युमेरिकलहरू भोलि गर्छौँ। यो हामीलाई चाहिँदैन पनि है अहिले, मिन मिडियन त्यति पनि चाहिँदैन, तर पनि एकचोटि सरर गरिदिउँ भनेर मात्रै हो तिमीहरूलाई। एकचोटि रिभिजन भयो नि त, कहिले आइहाल्छ बिचमा एकै स्टेपमा लेख्नुपर्ने हुन्छ। स्ट्यान्डर्ड डेभिएसन हामीले मिन तिन किसिमले गरेको थियौँ, एउटा याद छ? एउटा मिन निकालेर एक्चुअल मिन मेथड, अर्को एज्युम मिन मेथड र अर्को डाइरेक्ट मेथड गरेर गरेको थियो, याद छ? सम्झिनु भएको? स्ट्यान्डर्ड Deviation गर्दाखेरि तिनवटा गरेको थियौँ मेथड, कुन कुन?
Yes sir.
पहिलो एक्चुअल मिन मेथड, के गर्थ्यौँ त्यसमा? पहिला मिन निकाल्थ्यौँ, त्यसपछि गर्थ्यौँ एक्चुअल मिन मेथड। अर्को त्यसपछि के गर्यौँ? एज्युम्ड मिन मेथड गऱ्यौँ, त्यसपछि अरू के मेथड गर्यो? Direct method. भनेपछि मैले पहिला यसरी लेखेँ, सेरिज लेखेँ, अनि सेरिज भनेको अब इन्डिभिजुअल अनि त्यसपछि डिस्क्रिट र हाम्रो कन्टिन्युअस। अब मैले यतापट्टि लेख्छु एउटा कुन एक्चुअल मिन मेथड। बुझ्नु भएन भने सोध्नु है मलाई। एक्चुअल मिन मेथड, अर्को भ्यालु के थियो? एज्युम्ड मिन मेथड, अर्को के थियो? Direct method. यो मेथडहरू त याद छ नि, डाइरेक्ट मेथड। यो त नयाँ कुरा होइन नि, तपाईँहरूलाई भन्नु पर्दैन नि डाइरेक्ट मेथडमा के हुन्छ, एक्चुअल मिन मेथडमा के हुन्छ। हेर्नु है, एक्चुअल मिन मेथडमा हामीले के गर्छौँ? एक्स ड्यास क्यालकुलेट गर्छौँ। के गर्छौँ? क्यालकुलेट गर्छौँ एक्स ड्यास, जुन हाम्रो प्रोसेस त्यो मिन निकाल्ने त्यो प्रोसेसले क्यालकुलेट गर्छौँ र स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के गर्छौँ? Standard deviation equals to under रुटमा summation of F X minus X dash square divide by N. यही होइन हो कि होइन? भन्नु भन्नु, ल ल ल फर्मुला भन्नु, मैले भनेको ठिक छ कि छैन?
खै सर, थाहै छैन यो वाला त।
यस्तो फर्मुला थाहा छैन?
डाइरेक्टवाला मात्रै गरेको नि त इलेभेनमा।
ल त्यसरी गर्दाखेरि यो डिस्क्रिट सिरिजमा यस्तो इक्वल्स के अरे एज्युम भने डाइरेक्ट मेथड कसरी गर्यो? ल summation of X square by N minus summation of X by एनको square, हो यो पढ्नुभयो?
हजुर, यति थाहा।
त्यति थाहा होइन?
यो यति यो डाइरेक्ट मेथड मात्रै थाहा कि अरू।
एक्स एन एफ पनि होला, एफ होला अनि एफ, यही मात्र चाहिन्छ। तर अब यो मेथडमा हामीले कतै कतै एज्युम्ड मिन पनि गर्छौँ, त्यसमा के गरिदिन्छौँ भन्दाखेरि म यही लेखिदिन्छु है, एफडी एफ एक्सडी, एफडी भन्दा नि एफडी भन्छौँ, एफडी एफडीको square by N minus FD by एनको square गरेर पनि गर्छौँ। यो डीलाई के लेख्छौँ? डी भनेको एक्स माइनस एक्स अज्युम्ड अथवा एक्स ड्यास एज्युम भनेर यसरी लेख्छौँ क्या। भनेपछि फर्मुला त भनेपछि फ्यामिलियरै फर्मुला छ, नयाँ फर्मुला त केही पनि छैन नि। सेरिज अनुसार त यहाँ यो भनेको यसमा एफ हुँदैन है, यो इन्डिभिजुअल सेरिजमा एफ हुँदैन, मिस्टेक गरिसक्यौँ हामीले, यो एफ यहाँ हुँदैन, यसमा एफ नराख्नु ल, यसमा एफ हुँदैन। अरू यो बाहेकको तलको सेरिजहरूमा के हुन्छ? एफ हुन्छ, त्यो त बुझ्नुहुन्छ, त्यसमा समस्या छैन केही पनि। समेसन समेसन यहाँ समेसन गर्नु, अनि यहाँ के हुन्छ, यो दुइटामा के हुन्छ, फ्रिक्वेन्सी एफ। तर जे होस् फर्मुला त पहिलादेखिकै फर्मुला भयो, त्यो समस्या हुँदैन होइन।
हजुर।
भोलिदेखि क्वेसन गर्छौँ यसमा, त्यो तपाईँहरूले एकचोटि सर हेर्नु। कफिसियन्ट अफ भेरिएन्स भनेर धेरै कुरा आउँछ है। कफिसियन्ट अफ भेरिएन्स भनेर के? स्ट्यान्डर्ड डेभिएसनमा मिन इन्टु 100। ल यति भयो हाम्रो फर्मुला, क्वेसनहरू भोलि गर्छौँ है।
कहिलेबाट हुँदैन भन्नुभएको सर काम?
हजुर हजुर, ए होइन यो हप्ता हुन्छ, अर्को हप्ता एक हप्ता बिचमा ग्याप हुन्छ मेरो, त्यसपछि यो हप्ता कोर्स सकाइदिन्छु, त्यसपछि भिडियोसम्म आउँछ, भिडियोसम्म हेर्दै गर्नु। त्यसपछि ठ्याक्कै एक हप्ता ब्याकपछि हामी 10 दिनको लागि चाहिँ के गर्छौँ, एक हप्ताको लागि रिभिजन क्लास लिएर आउँछौँ, हरेक सब्जेक्ट हरेक टपिकलाई 2 दिन रिभिजन गरेर है।
सर एक हप्तामा सकिन्छ, एक हप्तामा सकिन्छ।
हामीले
अब जति पनि लाग्छ भइहाल्यो।
अब हामीसँग पढ्न भनेको यो के अरे स्ट्याटिस्टिक्स र प्रोबाबिलिटी मात्र भयो अहिलेलाई होइन। अब एकैचोटि सँगसँगै रिभिजन गऱ्यो भने तपाईँहरू पढ्न पाउनुहुन्न हो कि होइन?
हजुर।
एक हप्ता तपाईँहरूलाई दिनु पऱ्यो भने टाइम भनेपछि यो जुन भिडियोहरू चाहिँ एकचोटि हेर्नु, अनि त्यसपछि के गर्छौँ, ओल्ड क्वेसन लिएर आउँछौँ ठ्याक्कै 4 गतेदेखि है, 3 गतेदेखि
हो। अरू
ओके।
2 घन्टा पर every day 2 hours.
यो भिडियोमा हालिदिनु।
प्रोभाबिलिटी सरलाई गाह्रो लाग्छ।
ओके ओके म भनिदिन्छु है भिडियोहरू हालिदिनलाई चाहिँ। अनि त्यसपछि प्रोबाबिलिटीसम्म गर्छौँ, त्यसपछि एक हप्ता तपाईँहरूले भिडियो हेरेर टक्क टक्क पहिला आफूले पढ्नु एकचोटि पढेको। अब जुन हामी एक हप्ता पछि आउँछौँ त्यो त क्वेसन बेस भएर मात्र आउँछौँ, इम्पोर्टेन्ट क्वेसन कुन ओल्ड क्वेसन के त्यो मात्र गर्ने गरी आउँछौँ नि त। अनि कन्सेप्ट त चाहियो, त कन्सेप्ट भनेपछि तपाईँहरूले अहिले टक्क एक हप्ता मस्तले ब्याक गरेर पढ्नु, ठ्याक्कै 3 गतेबाट हामी के गर्छौँ ओल्ड क्वेसन सल्युसन गरेर आउँछौँ है। त्यसो भए आजलाई यति गरौँ, हस् त थाकियो पनि है, पुरै घाँटी सुक्न लागिसक्यो।
यस सर।
भोलि भोलि हुन्छ नि त म यस्तो क्लासमा।
अब दुखिरहेछ सर।
टाउको नदुखाउनु, एकदम सजिलो छ, मजाले पढ्नु, सजिलो मान्नु पहिला, फिजियोलोजिकली एकदम सजिलो छ भनेर आउनु दिमागमा, त्यसपछि त सुई हुन्छ, केही छैन यो स्ट्याटिस्टिक्स त।
यस।
ल आजलाई यति गरेँ है त तपाईँहरूलाई, है त गुड नाइट,